स्ट्रक्चर हामीले फाइनल गऱ्यौँ हैन। आज हामी सिम्पली के गर्छौँ भन्दाखेरि हाम्रो जुन यो प्रोजेक्ट छ है, यो प्रोजेक्टको हामी एउटा सानो चिज है, जस्तै कि सरी हल्ला नगरौँ है। आज हामी के गर्छौँ भन्दाखेरि थोरै चिज मात्र गर्छौँ, धेरै धेरै पनि गर्दैनौँ है। हामी सिम्पली के गर्छौँ भन्दाखेरि यो यहाँनिर भएको हाम्रो क्याटेगोरी छ नि, यो क्याटेगोरीको एड क्याटेगोरी छ नि, यो एड क्याटेगोरी पेजलाई हामी सिम्पली के गर्छौँ भन्दा उता लगेर राख्छौँ, अरू केही नै गर्दैनौँ आज, ठिक छ। एड क्याटेगोरी पेजलाई मात्र, ठिक छ। ल सो हेर्दा फर्स्टमा अब हामीले के गरौँ भन्दाखेरि हामीले के के गर्नुपर्छ त पिएचपी प्रोजेक्ट स्टार्ट गर्नलाई टर्मिनलमा जाउँ है। पहिला प्रोजेक्ट स्टार्ट गरौँ है। प्रोजेक्ट स्टार्ट गर्नलाई हाम्रो प्रोजेक्ट अहिले कस्तो बनेछ भनेर हेर्नलाई के गर्थ्यौँ त हामीले हिजो PHP artisan serve गरेका थियौँ, ठिक छ। यो सर्भ गर्ने बित्तिकै यसले 8000 पोर्टमा हाम्रो प्रोजेक्ट होस्ट गरिदिन्छ, ठिक छ है। PHP artisan serve गरेँ मैले, ठिक छ। र त्यो सँगसँगै हामीले अर्को रियाक्ट जेएसको प्रोजेक्टलाई स्टार्ट गर्नुपर्ने हुन्छ, ठिक छ। रियाक्ट जेएसको प्रोजेक्टलाई स्टार्ट गर्नलाई हामीले के गर्नुपर्छ, npm run dev भन्ने हुन्छ। यो डेभलपमेन्ट इन्भाइरोमेन्ट रन गर भनेर भने, ठिक छ। npm run dev को मतलब है, सो npm भनेको नोड हो है, npm भनेको नोड हो। नोड जेएस तिमीहरूले इन्स्टल गरी गरेन त्यो गर्नै पर्छ है, होइन नि यो रन हुँदैन है। npm run हामीले के गर्यौँ, डेभ गऱ्यौँ, ठिक छ। यो दुईटा चिज गऱ्यौँ है। ओके, यहाँनिर स्टार्ट भइरहेछ। अब हाम्रो प्रोजेक्ट के भइरहेछ भन्दा local host slash sorry is to 8000 गरेर हामीले हाम्रो प्रोजेक्ट रन गर्छौँ, ठिक छ है। Local host is to 8000 भनेर हामीले हाम्रो प्रोजेक्ट रन गर्छौँ है। ओके, लारावेल भनेर आयो। अब हामी एउटा काम गरौँ न, यहाँ स्ल्यास क्याटेगोरी आउँदाखेरि चाहिँ हाम्रो त्यो एडको चाहिँ हामी बनाउँ न त, ठिक छ। स्ल्यास क्याटेगोरी गर्दा एकछिन राम्रोसँगै जो जसलाई त्यो फ्युचरमा गर्ने भन्ने चाहिँ ए हल्ला नगर, त्यो एकचोटि राम्रोसँग एक घन्टा मात्र, हामी एक घन्टा मात्र हेर्छौँ म्याक्सिमम् भने एक घन्टा हो, एक घन्टाभन्दा बेसी हेर्दैन। यो एकचोटि यो थोरै प्रोसिड्योर राम्रोसँग हेर, यो हेऱ्यो भने तिमीहरूलाई के हुन्छ त भन्दाखेरि एटलिस्ट बुझ्छ, लारावेलको प्रोजेक्टमा राम्रोसँग बुझ्दै जान्छ गर्दै जाँदाखेरि, किनभने हामी इच एन्ड एभ्री फोल्डरलाई एक्सप्लोर गर्नेवालामा छौँ है। सो त्यो भएर एकचोटि हेरेँ, मलाई यहाँनिर स्ल्यास क्याटेगोरी गर्दाखेरि चाहिँ हाम्रो क्याटेगोरीको एड पेज छ नि, अहिलेलाई म त्यो लिएर आउन चाहन्छु। सबैभन्दा फर्स्टमा के भने जब यो स्ल्यास क्याटेगोरी गरिरहेछ तब not found होइन, के गरौँ त भन्दाखेरि हामी h1 this is category heading tag एउटा त राखौँ न फर्स्टमा होइन। सो त्यसको लागि म के गर्छु भन्दा, त्यसको लागि फर्स्टमा म के गर्छु, फर्स्टमा यो सबै चिजलाई क्लोज गरौँ है, यो अहिले मलाई नेसेसिटी छैन होइन। सो म सबैलाई क्लोज गर्छु अनि हामी एउटा एउटा गरेर एक्सप्लोर गर्छौँ है। सो सबैभन्दा फर्स्टमा हामीले के बुझ्नु पर्यो भन्दा हामी जेएसबाट गर्दैछौँ है। सो जेएसको फाइल ए ठुलो हल्ला नगर नि यार, हाम्रो भ्युजको जुन पेजेसहरू छ HTML CSS हाम्रो कहाँनिर गएर बस्छ भनेर चाहिँ हामीले रिसोर्सेसभित्र हामीले जाभास्क्रिप्ट युज गरिरहेछौँ, रियाक्ट जेएस युज गर्न लाग्छौँ, त्यो भएर जेएसभित्र पेजेसभित्र हो, ठिक छ। ठिक छ, पेजेसभित्र म यहाँनिर हाम्रो राइट क्लिक गर्छु, न्यू, म के बनाइदिन्छु, डिरेक्टरी बनाइदिन्छु। यसको नाम के राख्छु, हाम्रो प्रोजेक्ट भनेर, सरी के भयो, पेजेसभित्र न्यू डिरेक्टरी राख्छु र यसको नाम म प्रोजेक्ट भनेर राख्छु, ठिक छ। यसको नाम मैले के राखेँ, प्रोजेक्ट भनेर राखेँ, ठिक छ। र म यहाँनिर के गर्दैछु त, यो प्रोजेक्टभित्र राइट क्लिक गर्छु, न्यू गर्छु एन्ड then के गर्छु त म फेरि डिरेक्टरी बनाउँदैछु। हेर है, म फेरि डिरेक्टरी बनाउँदैछु र यसको नाम म के गर्दैछु, क्याटेगोरी राख्दैछु, ठिक छ। र क्याटेगोरीभित्र मलाई के गर्नुपर्ने हो, एडको राख्नुपर्ने हो नि त, एड गर्ने फर्म राख्नुपर्ने हो नि त होइन। सो त्यो भएर म यहाँनिर न्यू गर्दैछु, फाइल गर्छु र add.js भनेर राख्छु, ठिक छ। add.js भनेर राखेँ मैले, ठिक छ। नाउ म यहाँनिर h1 मा के गर्छु त, this is my add page भनेर राख्छु, ठिक छ। नाउ हामीले हिजो के गरेको थियौँ भन्दाखेरि जब पनि रिक्वेस्ट आउँछ त्यो रिक्वेस्ट आउँदा सबैभन्दा फर्स्टमा कहाँ हिट हुन्छ भनेर भनेको थिएँ है। सो धेरै प्रोसिड्योर होला बट म सिम्प्लिफाइड भर्जनमा के भन्छु त, हाम्रो राउट्सको web.php मा चाहिँ हामीले रिक्वेस्ट हिट गर्छ भनेर भनेको थियौँ, ठिक छ। ओके, now हामीलाई के गर्नु पर्यो त, जब क्याटेगोरी भन्ने ओपन हुन्छ भनेर भनेको छ, ठिक छ। सो म के गर्छु त यहाँनिर माथि लेखाएको छ नि हेर त, राउट, ठिक छ, राउट is to, ठिक छ है। कसैले कपी पेस्ट गर्दैन, ती माथि देखिन्छ, मलाई पनि सबै याद छैन यो, मैले माथि हेरेरै गरिरहेको छु। यहीँ कसैले कपी पेस्ट गर्दैन, यो सट्ट कपी पेस्ट गरेर गर्न पनि मिल्छ होइन, बट कसैले पनि कपी पेस्ट गर्दैन। मैले गेट गरेँ, म गेट मेथड युज गरिरहेको छु। गेट मेथडमा कुन चिज आउँदाखेरि हो त, स्ल्यास क्याटेगोरी आउँदाखेरि मलाई चाहिएको हो त्यो चिज, ठिक छ। सो सबैभन्दा फर्स्टमा त्यहाँनिर गेट पछि ब्राकेटभित्र युआरआई छ, युआरआई भित्र स्ल्यास क्याटेगोरी गर्छौँ हामी, ठिक छ। क्याटेगोरी गर्दाखेरि अब यो फङ्सन रन हुन्छ। जब कसैले त्यो रिक्वेस्टमा स्ल्यास क्याटेगोरी भनेर हिट गर्छ तब यो रन हुन्छ र त्यो भित्र हामी एउटा फङ्सन क्रिएट गर्छौँ। त्यो फङ्सनमा हामी के गर्दैछौँ त, त्यो फङ्सनमा हामी रिटर्न गर्दैछौँ। रिटर्न के गर्दैछौँ, इनर्सिया नै गर्छौँ। रेन्डर कम्पोनेन्ट क्याटेगोरी हो त है। अब यहाँनिर हेर है, यसले inertia is to render component category गरिरहेछ नि होइन। त्यो क्याटेगोरीको के हो त, रिसोर्सेस भित्र जाउँ, हाम्रो कहाँ छ, जेएस भित्र, पेजेस भित्र। अहिले उसले यो welcome open गरिरहेछ, ठिक छ। मलाई चाहिएको के छ, पेजेसको welcome भित्र गएर भयो, मेरो फाइल त कहाँ छ, पेजेस भित्र, प्रोजेक्ट भित्र, क्याटेगोरी भित्र add.js हो यो हो। सो हामी के गर्छौँ त, रिटर्न रेन्डर के गर्छौँ त, प्रोजेक्ट भित्र, ठिक छ, क्याटेगोरी भित्र एड हो हाम्रो, ठिक छ। यति गरी हेरौँ एकचोटि के हुन्छ, ठिक छ, ठिक छ, यति गरी हेरौँ। सो मैले अब के गर्छु त, स्ल्यास क्याटेगोरी भनेर इन्टर गर्छु। ओके है, नाउ हामीले यहाँ नेम होम गरे जस्तो यहाँ नेम क्याटेगोरी गरेको छैन, त्यो किन गरेको छैन, त्यो हामी फ्युचरमा आउँछौँ, ठिक छ। किन गर्नुपर्छ र किन गर्नु पर्दैन भन्ने कुरा त्यहाँ हामी फ्युचरमा आउँछौँ है। सो स्ल्यास क्याटेगोरी हामीले गरिसकेका छौँ, हेरौँ के आउटपुट आउँछ। हाम्रो टर्मिनलमा पनि यहाँनिर स्ल्यास क्याटेगोरी आइरहेछ भनेर देखाइरहेछ होइन। सो हाम्रो स्ल्यास क्याटेगोरी म्याच भइरहेछ, स्ल्यास क्याटेगोरी नै भइरहेछ, ठिक छ है। सो यहाँनिर गएर हेरौँ। ओके, यहाँ ब्ल्याङ्क पेज नै देखायो है, ब्ल्याङ्क पेज देखायो। सो सबैभन्दा फर्स्टमा हामी के गरौँ भन्दाखेरि यहाँनिर के गरौँ त भन्दाखेरि जब यो फङ्सन रन हुन्छ तब echo this is my category भनेर राख्छु है त। म इको गरेँ मैले अब एकचोटि है, नर्मल पिएचपी ल्याङ्ग्वेज मैले इको गरेँ, ठिक छ। हेरौँ यो राउटले, okay this is my category आइसक्यो त्यहाँ, ठिक छ। अब मलाई त रेन्डर गर्नु छ, त्यो पेजलाई रेन्डर गर्नु छ सिम्पली, ठिक छ। सो म के गर्छु त भन्दाखेरि अब अहिले यो इको भइरहेछ, बुझिरहेछ नि होइन, यहाँ इकोसम्म होइन। नाउ मलाई इको होइन त्यो पेजै लोड गर्नु छ भनिसकेपछि मेरो त एड, अब के गर्छु त यहाँनिर गएर म डट जेएस गर्छु। ल डट जेएस पनि हालिदिउँ न, पहिला एड मात्र हालेको थिएँ, हेरौँ है, रिफ्रेस गरी हेरौँ के गर्छ। ओके, यहाँनिर यस्तो आयो, केही न केही इरर छ, एकचोटि हेरौँ है के इरर छ। इन्सपेक्टमा गएर कन्सोलमा गयो भने यहाँ इरर देखाइरहन्छ है। Fail to load resources add dot JS dot TSX भन्ने चाहिँ फाइल यसले खोजिरहेको रहेछ होइन। यसले टिएसएक्सलाई किन लियो क्या फेरि, अब यसले टिएसएक्स लियो है, टिएसएक्स भनेको फेरि अर्कै मेथडमा गयो क्या यो। ओके, टिएसएक्स भनेको टाइप स्क्रिप्ट हो है, मैले अहिलेसम्म काम चाहिँ गरेको छैन टाइप स्क्रिप्ट। टाइप स्क्रिप्ट भनेको नयाँ लेटेस्ट ल्याङ्ग्वेज हो, अहिलेसम्म मैले टाइप स्क्रिप्टमा काम गरेको त छैन। ल ठिक छ, ल यसलाई यसो गरिदिउँ अहिलेलाई हामी के गरौँ भन्दा पनि टाइप स्क्रिप्टमै जाउँ, केही छैन, केही प्रब्लम छैन, ठिक छ। सो जेएसमा गएर हामीले के गरिरहेछौँ, यो के इरर के आएको यहाँ है, हामीले के गरेको छौँ, पेजेसभित्र प्रोजेक्टभित्र एड डट जेएस बनाएको थियौँ नि होइन, एड जस्ट जेएस होइन। अब यसको एड डट जेएसको ठाउँमा टिएसएक्स हुनु पर्यो, ठिक छ। ओके, मैले टिएसएक्स बनाएँ, ठिक छ। अब एकचोटि है तल यहाँ मैले केही पनि गरेँ, जेएसलाई टिएसएक्स मात्र बनाइदिएँ है। अब म यहाँनिर गएर एकचोटि रिफ्रेस गरी हेरौँ, स्टिल इरर छ, के भनिरहेछ, यस्तो भन्छ क्या, मलाई यही मन पर्दैन टाइप स्क्रिप्टमा। एकचोटि Laravel remove TypeScript use JavaScript. यसले के भनेको? ओके, एकचोटि यसो गरौँ है, वेलकममा कस्तो छ हेरौँ है। एकचोटि यसरी गरेर हेरेँ मैले। ओके, ल ल है, अब ओ यहाँ हेर है, यहाँनिर मैले के गरेँ भन्दाखेरि नि, ओके H1 राखेँ है। ओके, मैले एडमा सर्टेन चिज चेन्ज गरेँ। त्यो भने के गरेँ, एउटा पहिला सुरु त एक्सपोर्ट डिफल्ट फङ्सन बनाएँ, फङ्सनलाई मैले एड भनेर बनाएँ र रिटर्नलाई मैले के गरेँ, H1 गरेँ। पहिला हामीले H1 गर्ने बित्तिकै आउटपुट आउँथ्यो, ठिक छ। अब मैले के गर्नु पर्यो त भन्दाखेरि एक्सपोर्ट डिफल्ट फङ्सन बनाइराख्नु पर्यो, ठिक छ, ठिक छ, बुझेन नि? यति कुरा लेख्नु पर्यो रेन्डर गर्नको लागि है। यसो हामीले के गर्यौँ त, वेब डट पिएचपी जब क्याटेगोरी भन्ने रिक्वेस्ट आउँछ तब के गर्नु पर्यो, यो फङ्सनलाई एक्जिक्युट गर्यौँ। यो फङ्सनले के गरिरहेछ त भन्दाखेरि इनर्सिया जेएसले युज गरेर यो एड भन्ने पेज हामीले जुन क्रिएट गरेको छौँ, कहाँ क्रिएट गरेको छौँ त भन्दाखेरि यहाँ गएर जुन हाम्रो यो रिसोर्सेसभित्र, जेएसभित्र, पेजेसभित्र, प्रोजेक्टभित्र क्याटेगोरी, यो इनर्सिया is to रेन्डरले सिधै हामीलाई कहाँ पुऱ्याइदिन्छ त, यो पेजेससम्म पुऱ्याइदिन्छ, ठिक छ। त्यही भएर हामीले त्यहाँनिर के गरिरहेछौँ त, project slash category slash add गरेको भएर त्यो लोड भएर इनर्सिया जेएस भनेको यो पेजेस भनेर बुझ्नु पर्यो, यो फोल्डर हो भनेर बुझ्नु पर्यो, ठिक छ। ओके, हामीले यो लिएर आयौँ भनिसकेपछि अब हामीलाई के चाहियो त भन्दाखेरि हाम्रो पुरानो क्याटेगोरी होइन, सब क्याटेगोरी एड गर्ने हो। किन भन्दा पहिले क्याटेगोरी नै एड गर्ने है, पहिले क्याटेगोरीमै जाउँ, क्याटेगोरी र सब क्याटेगोरी एड गरौँ भने सिधौँ है आज। ल, पिएचपीमा हाम्रो पहिलाको के थियो त भन्दाखेरि हामीलाई क्याटेगोरीको यहाँनिर गएर क्याटेगोरीको यो एड डट पिएचपी चाहिने हो नि त हामीलाई, होइन, ठिक छ है। सो म सिम्पली के गरिदिन्छु त भन्दाखेरि यहाँ if else छ, यो सबै छ, मलाई यो सबै चिज, सरी, यो सबै चिज चाहिएन मलाई, ठिक छ। अहिलेलाई म सिम्पली के गर्छु भने न्यापबार पनि मैले अहिले लगेन, एड यो पनि लगेन। ओके, ल म यति लान्छु है, यो डिपको यो रो छैन, यो कन्टेनर फ्लुइडलाई यतिलाई लान्छु, कपी गर्छु, ठिक छ। त्यसपछि गएर म यहाँनिर लगेर मेरो उसमा गएर एड डट टिएसएक्समा के गर्छु त, म यहाँनिर लगेर पहिला सुरु यसलाई म पेस्ट गर्छु, ठिक छ। नाउ यहाँ कुनै पिएचपी कोडहरू छ भने म रिमुभ गर्दैछु। यो साइड बार यिनीहरू यसरी राख्न पाइँदैन, ठिक छ। मलाई पिएचपी यो इन्क्लुड पनि हुँदैन मेरो यहाँनिर, कज म जाभास्क्रिप्ट युज गर्छु। ओके, स्टाइल यसरी लेख्न पाइँदैन होला, is to style गर्नुपर्छ होला कि यहाँ। ओके ओके मिलेन है, स्टाइल यहाँ कसरी लेख्ने त हेरौँ है। यसले यहाँनिर सजेसन पनि दिन्छ है, यसले के भनिरहेछ, यसरी जाउँ, यसले के भन्छ हेरौँ है सजेसनमा, यहाँनिर जाउँ, ल यो गरौँ है। ओके, स्टाइलले यो टाइप स्क्रिप्टले गर्दाखेरि इरर आइरह्यो होइन। सो सो यहाँनिर गएर अझ जाउँ, यो पहिला सुरु पिएचपी कोडहरू यहाँ सबैबाट हटाउँ होइन, स्टाइल नै हटाइदिएँ मैले, ठिक छ। ओके, अब तिमीहरूले एउटा चिज याद गर्छौ भने नि, ओके पहिला सुरु यो स्टाइलको इरर यो ठिक छ, यो ठिक छ होइन, यो टाइपो स्क्रिप्टको इरर हो, ठिक छ, नो प्रब्लम होइन। टिएस इग्नोर, ओके यहाँनिर हुँदैन, यसलाई म माथि लैजाउँ। ओके ल नो प्रब्लम है। सो यति गरेँ मैले, ठिक छ। स्टाइल यहाँनिर इरर आयो, रेड मार्क आइरहेको छ, नो प्रब्लम है, ठिक छ है। सो यहाँनिर जाउँ, अब यति नै छ, यतिलाई नै राखौँ। हामीले के गरेको छैन यहाँ बुटस्ट्राप लिङ्क गरेको छैनौँ है। सो केही न केही त प्रब्लम त आउने नै वाला छ होइन। बुटस्ट्राप हामीले बुटस्ट्रापलाई यहाँ लिङ्क गरेका छौँ छैनौँ नि होइन, केही पनि गरेको छैनौँ होइन। सो सिम्पली हामीले के गर्यौँ, त्यो भएको पिएचपी कोडहरूलाई र उसलाई हटाइदियौँ। एकचोटि के आउँछ होइन, यो खासमा तिमीहरूको सर्टिफिकेटको लागि मागिरहेको क्या उनीहरूले, अस्ति नलेखेकोहरूको मात्र। हेरौँ है, यहाँनिर के भयो है, केही न केही इरर त छ होइन। अब त्यही टाइप स्क्रिप्टकै इरर होला क्या यो, मलाई त्यही भएर टाइप स्क्रिप्ट चलाउनु मन लाग्दैन क्या। यही स्टाइलकै इरर आइरह है यहाँनिर, हेर्छौ है, the style props expects a mapping from style भनेर चाहिँ एकचोटि हेरौँ है, यसले के भन्न खोजिरह। म एकचोटि गुगल गर्छु है यसलाई। ओके, यसले कसरी लेख्नुपर्छ भनेर छ भन्दाखेरि स्टाइललाई यत्तिकै लेख्न पाएन है। अब यहाँ हेर है, ओ हेलो, यहाँ हेर, स्टाइललाई यत्तिकै लेख्न पाएन है। अब स्टाइललाई कसरी राख्नुपर्छ भन्दा नि यहाँनिर हेरौँ है, अब स्टाइल है एसटिवाई इनलाइन सिएसएस कसरी लेख्नुपर्छ हेरौँ है, स्टाइलभित्र यो हुन्छ है। अनि यसले कसरी गरेछ हेरौँ त। ओके, अब यस्तो हुन्छ है, ब्याकग्राउन्ड है, ब्याकग्राउन्ड is to green भयो, ठिक छ। अनि कलर is to के भयो त, कलर is to white भयो, ठिक छ। अरू के छ यहाँ तल हेरौँ त, यति दुईटा हो भनेपछि मलाई अब यो स्टाइल म हटाइदिन्छु, ठिक छ। स्टाइलको इरर गयो। ओ हेलो, तिमीहरूले बुझिरहेछ नि यो कुरा, के बुझ्यौ भन त? पहिले स्टाइल इक्वल टु गरे पुग्थ्यो एचटिएमएल सिएसएसमा, अब स्टाइललाई के गर्नु पर्यो, डबल कर्ली ब्रेसेस भित्र राख्नु पर्यो। अनि त्यसपछि ग्रिन पनि is to green मात्र लेख्थ्यो, is to green लेखेर पायो, डट सिङ्गल कोट हुनु पर्यो त्यहाँनिर। यो रियाक्ट जेएसको फर्मेटै यही हो है। अब यो कि म यसरी होइन त्यसरी नै गर्छु, पाइएन, अब उनीहरूको रुल्सै यही छ, यसरी नै गर्नुपर्छ, फर्मेटै यही छ, सो यसरी नै राख्नुपर्छ है। अब यहाँ तल गएर हेरौँ, यहाँ माथि पनि कहीँ स्टाइल छ होला हेर त। सो स्टाइल सेम इरर छ, हेर के डिफ्रेन्स छ तिमीहरू आफै हेर है। स्टाइलभित्र गएर इक्वल टु म के गर्छु, double curly braces open close भयो। त्यसपछि मैले के गरेँ, अब मार्जिन ड्यास टप हुँदैन, अब मार्जिन ड्यास टप हुँदैन, अब मार्जिन टप यसरी छ हेर त त्यहाँ है। पहिला मार्जिन ड्यास टप गर्थ्यौँ हामीले एचटिएमएल सिएसएस, अब मार्जिन ड्यास टप गरेर पाएन, अब यसलाई यसरी गरेर 20 px गर्नु पर्यो, ठिक छ। अब म यो स्टाइल हटाइदिन्छु, डिफ्रेन्सेस तिमीहरू आफै याद गर है, धेरै डिफ्रेन्स छ, ठिक छ। यो स्टाइलबाट इरर हऱ्यो। अब अर्को चिज तिमीहरूले याद गर्छौ भने होइन, यहाँ हेर त, यहाँ पनि स्टाइल रहेछ, यो स्टाइललाई पहिला मिलाइहालौँ है। एस3 को स्टाइल कस्तो थियो त हाम्रो, इक्वल टु यो होइन, ठिक छ। कलर is to के हो त, डार्क ब्लू, ठिक छ है। सेम केही एउटै हो, तर खालि लेख्ने तरिका फरक भयो क्या यहाँनिर, ठिक छ। गरेको एउटै, हामीले केही पनि डिफ्रेन्स गरेका छैनौँ है। सो अब तिमीहरूले याद गर्छौ भने नि एउटा चिज तिमीहरूले यहाँ नोटिस गरेको छ कि छैन हेर त, के नोटिस गर्छौ यहाँनिर, यहीँनिर नोटिस गर्नुपर्छ तिमीहरूले। हेर है, यहाँ के भएको छ, क्लास नेम भएको छ, ठिक छ। हामीले कपी पेस्ट गरेकोमा क्लास नेम छ त यहाँ। हामीले पुरानो प्रोजेक्टमा के भनेर राखेको थियौँ हेर त, क्लास भनेर राखेको थियो, हेर त सबै ठाउँमा क्लास थियो नि होइन, त्यो सबै अहिले अटोमेटिक यहाँ क्लास नेम भइसकेको छ। किन क्लास नेम भयो? डिफ्रेन्सेस है, यो सम डिफ्रेन्सेस छ। रियाक्ट जेएस भनेको फ्रन्ट एन्ड हो, तिमीले क्लास युज गर्न पाउँदैन भयो, तर एचटिएमएल र सिएसएसमा तिमीले जब सिएसएसहरूलाई कल गर्छ तब क्लास र आइडी नै युज गर्ने, तर रियाक्ट जेएसले क्लास युज गर्न दिँदैन। क्लास इनहेरिटेड फङ्सन हो क्या उसको, जस्तै कि हेर त यहाँ माथि गएर एक्सपोर्ट डिफल्ट फङ्सन भने जस्तै हाम्रो केही क्लासहरू होला, त्यो उनीहरू उसले त्यो क्लास भन्ने जुन शब्द छ नि उसले इनहेरिट गरेर के के कुरामा युज गरेको छ क्या। त्यही भएर तिमीहरूलाई क्लास युज नगर, बरु क्लासको सट्टामा क्लास अनि क्यापिटल एन अनि नेम युज गर, यो फर्मेटमा जाऊ भनेर भन्छ। त्यही भएर हामीले उताबाट कपी पेस्ट गरे हो, पिएचपी स्टर्मले आफै चेन्जेस गरिदियो यो, मैले पनि गरेँ। पिएचपी स्टर्मले आफैले के गर्यो, उताबाट हामीले एचटिएमएल सिएसएस कपी गर्ने बित्तिकै उसले के गर्यो, कपी गर्ने यता पेस्ट गर्ने, उसले क्लास नेम बनाइदियो, ठिक छ। सो सानो सानो कुरा है। सो स्टाइल हामीले कसरी कल गरिरहेछौँ र क्लास नेम हामीले कसरी कल गर्ने त्यति मैले देखिहालेँ होइन। सो यता गएर एकचोटि हेरौँ हाम्रो प्रोजेक्टमा केही चेन्जेस आयो, आएको छ है, हेर त आएको छ है, यस्तो आएको छ। त्यो किन आयो त भन्दा हामीले एचटिएमएल र सिएसएसलाई लिङ्क नै गर्न बाँकी छ, ठिक छ। सो एचटिएमएल सरी बुटस्ट्रापलाई लिङ्क गर्न बाँकी छ। सो अब बुटस्ट्राप लिङ्क गर्नेतिर लाग्यो हामी, ठिक छ। बुटस्ट्रापलाई एकचोटि लिङ्क गरौँ। सो बुटस्ट्रापलाई लिङ्क गर्नलाई पहिला सुरु म के गर्छु भन्दाखेरि पुरानो प्रोजेक्टमा जान्छु। अब म के गर्छु भन्दाखेरि यो लिङ्क, ओके बुटस्ट्रापको यो हो नि होइन, अनि यो स्टाइलमा के छ हेरौँ त। ओके यो स्टाइलमा पनि हाम्रो के छ, यति कुराहरू छ है, साइड बारको कुराहरू छ, ठिक छ। म साइड बारको कुराहरू यहाँ राख्दिनँ, म यति लिङ्कलाई कपी गर्छु, ठिक छ। यति लिङ्कलाई कपी गर्छु एन्ड म सिम्पली यहाँनिर माथि लगेर पेस्ट गर्छु अहिलेलाई है, फर टेम्पोरेरी बेसिसको लागि म यसरी नै युज गर्नेवाला छु। एन्ड यसले के भन्छ भन्दाखेरि नि, यो किन यसरी रेडमा आएको आयो थाहा छ? होइन है, यसमा है। सो सानो सानो कुराहरू धेरै इम्पोर्टेन्ट छ। किन यस्तो एरर आयो? सो म यसलाई के गर्छु, यो लिङ्कलाई तिमीहरू आफै हेर है, यो आफै हट्छ है। म यतिलाई कट गर्छु, ठिक छ। इरर हट्यो, ठिक छ। इरर हटिसकेपछि म यहाँनिर लगेर पेस्ट गर्छु, ओके है। सो रिटर्नभित्र रिटर्न, जब हामी रिटर्न फङ्सन युज गर्छौँ नि तब त्यो एउटा डिभ ओपन अनि अर्को डिभ क्लोज हुनुपर्छ। जस्तै कि मैले यहाँनिर यो डिभ होइन यस्तो गरेँ अनि h1 गरेँ होइन, h1 गरेँ अनि त्यसपछि गएर हेलो वर्ल्ड लेखेँ नि होइन, यो पनि इरर आउँछ, इरर देखाइरहेको छ नि त्यसले। सो एउटा डिभ ट्याग चाहिँ ओपन अनि क्लोज हुनुपर्छ, त्यो भित्र तिमी जेसुकै गर। अब म यही डिभलाई होइन, म यो डिभलाई होइन यहाँ ओपन भइरहेको छ यो डिभ, म यो क्लास नेमभन्दा तल लगेर राख्छु, यो इरर हट्छ, हट्यो। सो के बुझ्यौ त यसले भन्दाखेरि एउटा सिङ्गुलर ट्याग ओपन क्लोज हुनुपर्छ, त्यो भित्र तिमी जेसुकै गरेर रिटर्न गर्दा। सो तिमीले h1 h2 h3 use गर्न पाएन। अहिले जस्तै कि हामीले h1 h2 h3 को फर्स्टमा इक्जाम्पल हेरेको थियौँ नि, त्यसलाई त्यसरी गर्न पाएन। त्यो h1 h2 h3 लाई पनि पहिला सुरु एउटा पर्टिकुलर एउटा डिभले चाहिँ उसलाई के गर्नु पर्यो, ओपन र क्लोज गर्नु पर्यो, त्यहाँभित्र जेसुकै गरेर, ठिक छ। सो रिटर्नको यो फर्मुला नै यही हो है, गर्नुपर्ने यसरी नै। अहिले म यो रिमुभ गरिदिन्छु। सो त्यही भएर हामीले के गर्यौँ, त्यो जाभा स्क्रिप्टको यो कोडहरूलाई भित्र राख्यौँ, ठिक छ अहिलेलाई। ओके, अझ यसको अझै अहिलेलाई यतिमै बुझौँ होइन, एकचोटि हेरौँ, केही चेन्जेस त आयो होला, पक्कै पनि आयो, ठिक छ, आयो नि होइन, केही चेन्जेस त आइ नै सकेको छ होइन। सो यो भयो, ठिक छ। अब नाउ हामीलाई नेक्स्ट के चाहिएको छ भन्दाखेरि यहाँनिर अर्को चिज चाहिएको छ, त्यो भनेको यो लिङ्क यतिले गरेर भएन, यहाँ स्क्रिप्ट टाइप यो भनेर चाहिँ हामी यो सबै इग्नोर गर्नेवाला छौँ होइन। सो तल जाउँ, तल गएर यहाँनिर के छ, यो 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 सो के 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 छ होइन, स्क्रिप्ट। ओके, यो पनि बुटस्ट्रापकै स्क्रिप्ट हो, ठिक छ, यो नि बुटस्ट्रापकै स्क्रिप्ट हो। सो त्यो यसलाई पनि म कपी गर्छु, ठिक छ, यो बुटस्ट्रापकै हो, यसलाई पनि म कपी गर्छु। एन्ड म यता लगेर के गर्छु त भन्दाखेरि यता लगेर म तल लगेर अहिलेलाई है फर सम टाइम म के गर्छु त यहाँनिर लगेर यसलाई अब यहाँ तल लगेर यसलाई म डिभ क्लोज हुनुभन्दा अगाडि राख्नु पऱ्यो मैले, ठिक छ। सो यहाँ लगेर पेस्ट गर्छु, ठिक छ। नाउ यहाँ गएर हेरौँ हाम्रो प्रोजेक्टमा, ल यतिमा पहिला काम गरौँ न त। क्याटेगोरी एडेड सक्सेसफुल्ली भनेको छ, यो क्याटेगोरी एडेड सक्सेसफुल्ली कतिखेर हुनु पर्यो, जब फर्म सबमिट हुन्छ, फर्म सबमिट गरिसकेपछि के गर्नु पर्यो, डाटाबेसमा इन्ट्री हुनु पर्यो होला, ठिक छ। सो धेरै कुराहरू छ गर्नुपर्ने है। सो हामी एपिआईको थ्रुबाट चाहिँ हामी यो कुराहरू गर्छौँ है। एकचोटि गरिहेरौँ, एकचोटि हामी दुईवटा मेथड हेर्छौँ सबमिट गर्नलाई, डाटाहरू सबमिट गर्नलाई हामी दुईवटा मेथड हेर्छौँ। पहिला सुरु हामी केबाट हेरौँ त, एड मेथडबाट, के अरे एपिआई मेथडबाट हेरौँ, ठिक छ। ओके, now मैले काहीँ न काहीँ लगेर त्यो यो जुन ओके सबैभन्दा फर्स्टमा जब यो सबमिट बटन थिच्छ, यो पेज लोड भइरहेछ नि होइन, यो नहुनु पर्यो। यो ब्ल्याङ्क छ भने, यो नेम ब्ल्याङ्क छ भने हामीले प्लिज इनपुट your name भनेर यहाँनिर कहीँनिर देखाउनु पर्यो, ठिक छ है। यसलाई अझ जुम गरौँ न, हामीले त जुम गरेर हेर्न मिल्छ होइन। सो क्याटेगोरी एडेड सक्सेसफुल्ली पनि जब एड सक्सेसफुल भइसकेपछि बल्ल हुनु पर्यो, ठिक छ है। ओके, सो अब म के गर्छु भन्दाखेरि यहाँनिर गएर नेम जब क्याटेगोरी एडेड सक्सेसफुल्लीलाई पहिला हटाउँ न होइन, ठिक छ। ओके, यिनीहरूले कसरी गरेको छ एकचोटि म त्यो सर हेर्छु अनि त्यसपछि गर्छु ल। यहाँनिर उनीहरूले रजिस्टरको चिजमा गरेको छ नि होइन, अथको रजिस्टर.tsx मा हेरौँ है। ओके, टाइप रजिस्ट्रेसन फर्म, डाटाभित्र नेम, ओके है। अब हेर है, ठिक छ, यो हामी गरौँ है त। Is equal to string, यसलाई यहाँनिर ओके नो प्रब्लम है। यस्तो गरौँ है, म एउटा चिज गर्दैछु, त्यसमा के गर्दैछु भन्दाखेरि यहाँनिर माथि यसले के गरिरहेछ, यहाँनिर यसले रजिस्टरमा गएर यो हेर त टाइप भनेर भनिरहेछ होइन, रजिस्ट्रेसन फर्म भनेर, रजिस्टर फर्म भनेर भनिरहेछ होइन। सो अब म के गर्दैछु भन्दाखेरि यहाँ एउटा चिज हामीले डिफाइन गर्नुपर्ने भयो, यहाँ इम्पोर्ट नै गरेर रहेछ, यहाँनिर के गरौँ, यहाँ इम्पोर्ट गरौँ, के इम्पोर्ट गरौँ, ओके ठिक छ, अहिलेलाई यसरी नै जाउँ है। ल पहिला सुरु हामी के गरौँ भन्दाखेरि माथि जाउँ, हामीले के गर्नु पर्यो, यहाँनिर एड फर्ममा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि के अरे एउटा टाइप बनायौँ, ठिक छ। टाइप एड फर्म भन्ने चिज बनाएँ, यसैलाई कपी पेस्ट गरेँ, म यहाँ कन्फ्युज भएँ हल्का त। ओके, इक्वल टु हाम्रो एड फर्मभित्र के छ त अहिलेलाई, हामीले त एउटै चिज मात्र लिएको छौँ होला, त्यो भने के हो, क्याटेगोरी अथवा नेम, क्याटेगोरीको नेम लिएर हो। सो म यहाँनिर के छ कसरी राखेको छु, ओके, नेमलाई मैले के गरिदिएँ त is to string बनाइदिएँ, ठिक छ है। यहाँनिर गएर स्ट्रिङ यसरी नै हो कि स्मलमा छ, स्मलमै छ, ठिक छ। ओके, यसलाई मैले के गरिदिएँ, स्ट्रिङ बनाइदिएँ, ठिक छ, ठिक छ, अहिलेलाई यति भयो, ठिक छ। यो भनेको अब नाममा स्ट्रिङ मात्र हुन्छ। अब मैले यसलाई यदि इन्टिजर बनाइदिएँ भने नि, यदि मैले यसलाई इन्टिजर बनाइदिएँ भने जब त्यहाँ नामहरू टेक्स्टहरू एबिसिडी युज गर्छन् तब त्यतिखेर यसले इरर फाल्छ, ठिक छ। अहिलेलाई मैले स्ट्रिङ बनाइदिएँ, अरू अहिलेलाई यो नराखे पनि हुने हो। अब अर्को भनेको हामीले पोस्ट मेथडबाट युज गर्न लागेको छौँ त होइन। सो पोस्ट मेथडबाट युज गर्दा हामी के गर्छौँ त भन्दाखेरि ल एउटा गरौँ न, पहिला सुरु यसो गरौँ, पहिला सुरु हामीले फङ्सन एउटा बनाऊँ, ठिक छ। फङ्सन सबमिट फर्म बनाऊँ, ठिक छ। सबमिट फर्मभित्र हामीले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा फर्स्टमा यो हुन्छ है। अनि त्यसपछि गएर अर्को मेरो विचारमा const name is equal to हामीले के गर्न सक्छौँ, हल्का कन्फ्युज भएँ यार, ओके ओके ठिक छ ल है। यहाँनिर हामीले के गर्नुपर्ने रहेछ भन्दा एउटा हामीले रियाक्टको काम गर्दैछौँ भनेपछि माथि आएर import React, okay, import React from React, ठिक ठिक छ, यो एउटा राख्नुपर्ने रहेछ है। इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भनेर राखेँ मैले, ठिक छ। त्यसपछि गएर हामीले const name is equal to blank यसरी राखेँ मैले यसलाई। स्टिल इरर दिइरहेको छ यसले, टाइप ल भयो, म यतैकै बाट जान्छु। ओके, यहीँकै रजिस्टरको मैले यति चिजलाई एकचोटिलाई यति चिजलाई मैले कपी पेस्ट गरेँ ल, ठिक छ। ठिक छ, यसलाई मैले कपी पेस्ट गरेँ। हामीले भाइटकै चिजहरू युज गर्न लागेको छौँ होइन। सो यसले युज फर्म भनेको छ, यो युज फर्मलाई यहाँनिर युज फर्म भनेर आउँछ, ठिक छ है। यो युज फर्म यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ है। अनि म यहाँ रिक्वायर्ड यो गर्दिनँ, युज फर्म मात्र गर्छु अहिले, ठिक छ। ओके, युज फर्मभित्र यति गऱ्यो भने and name is equal to यो गऱ्यो भने के हुन्छ, एकचोटि म मेरो पुरानो प्रोजेक्ट ओपन गर्छु ल। यहाँनिर एउटा जस्तै कि के हुन्छ भन्दा भेरिएबलहरू हामीले डिक्लेयर गर्नुपर्छ। तलको जुन नेम छ नि त्यो नेम चाहिँ हामी के गर्छौँ भन्दाखेरि जब जब त्यहाँ नाम चेन्ज गर्छ नि तब हामीले इन्स्ट्यान्टली हामी के गर्छौँ त भन्दा त्यो नेमलाई चाहिँ हामी एउटा भेरिएबलमा सेट गरेर राख्छौँ क्या। सो सिम्पल प्रोसेस हो, तर मैले यहाँ ठ्याक्कै बिर्सेँ क्या। टिएसएक्स त मैले युज गरेको छ जस्तो लाग्दैन है, तर किन टिएसएक्स आयो त्यहाँनिर? मेरो पुरानो प्रोजेक्टमा के छ एकचोटि हेर्न मन लाग्यो मलाई। यसमा एकचोटि हेर्छु ल म। रिसोर्सेसभित्र, जेएसभित्र, पेजेसभित्र, ठिक छ, प्रोजेक्टको एडमिनभित्र। ओके, जेएसएक्स युज गरेर रहेछ हामीले। सो म यहाँ पनि जेएसएक्स युज गरेर रहेछ। अब एकचोटि म यसलाई के गरिदिन्छु भने यो हाम्रो एड.tsx युज गरेको छ नि, टिएसएक्सलाई म के गरिदिन्छु भन्दाखेरि हाम्रो कहाँनिर छ पेजेस प्रोजेक्टभित्र यसलाई रिफ्याक्टर रिनेम गर्छु र यसलाई म पहिला सुरु जेएसएक्स नै बनाउँछु, ठिक छ है। जाभा स्क्रिप्ट नै युज गर्नुपर्ने छ क्या मलाई। यो सबै यो टी टाइप स्क्रिप्टले गर्दाखेरि यो इररहरू आइरहेको हो क्या यो, ठिक छ। है पहिला सुरु जेएसएक्स गर्दा मेरो पेज लोड भइरहेको छ कि छैन हेरौँ त। फेरि इरर आयो, एड.tsx नै खोजिरहेको छ क्या यसले।
ओके, भाइटको कन्फिगमा गएर भाइटको कन्फिग कहाँनिर छ त हाम्रो? ल यसो गरौँ है, यसलाई हामी के गरौँ भन्दाखेरि नि यो टाइप स्क्रिप्टबाट नै भइरहेछ। म एउटा नयाँ प्रोजेक्ट क्लोन गर्छु ल। टाइप स्क्रिप्ट होइन, मलाई जाभा स्क्रिप्ट चाहिएको छ। मलाई टाइप स्क्रिप्ट र जाभा स्क्रिप्टमा फरक के छ है? टाइप स्क्रिप्टले उसको पर्टिकुलर एउटा फर्मुला छ होइन, उसले लाइन बाई लाइन फलो गर्न लगाउँछ तिमीलाई। जबसम्म त्यो लाइन फिक्स गर्दैन अनि स्पेसमा यहाँनिर स्पेस राख्न मिल्दैन, त्यो स्पेस राख्नु भएन तिमीले। जबकि जाभा स्क्रिप्टले चाहिँ के गर्छ, त्यसलाई इग्नोर गर्छ नि। टाइप स्क्रिप्टले चाहिँ उसलाई कम्पलसरी तिमीलाई त्यही फर्मेटमा सबै चिजहरू गर्न लाउँछ क्या। सो त्यही भएर मैले टाइप स्क्रिप्ट चाहिँ गरेको थिएन होइन। सो लाराभेल इन्स्टल होइन, लाराभेलको त्यो डकुमेन्टेसनमा जाउँ होइन, इन्स्टलेसन प्रोसेसमा जाउँ। इन्स्टलेसन प्रोसेसमा यसले किन टाइप स्क्रिप्टलाई बाई डिफल्ट लिइरहेछ के हो होइन। कम्पोजर रन यो भयो होइन। ओके, म च्याट जिपिटीसँग कुरा गर्नेवाला छु यसको लागि। इन्स्टल लाराभेल होइन, use React file as JSX भनेर भन्छ यसलाई। किन भन्दा जेएसएक्सको लागि सायद इन्स्टलेसन प्रोसेसमा सर्टेन चेन्जेसहरू छ होला होइन। सो कम्पोजर रियाक्ट, ओके, ओके यहाँनिर जान्छु म होइन। अब फेरि मैले के गर्नु पर्यो, एचटी डक्समा गएँ म, सिधै एचटी डक्समा गएँ एन्ड न्यू, सरी यहाँ show more options, open Git Bash here गरेँ। अब लाराभेलको हाम्रो के छ त इन्स्टलेसनको प्रोसेसको, यसले के भनिरहेछ, सिडी भनिरहेछ होइन। अब मलाई चाहियो एकचोटि यसैलाई नै लिएर हेरौँ न त है। यतिलाई composer create project Laravel Laravel भनिरहेछ होइन। एकचोटि गएर म यहाँ जान्छु, यसलाई पेस्ट गर्छु। लाराभेल my एपको ठाउँमा म के गरिदिन्छु त भन्दा नि निलो पार्टी भनेर राखौँ त, ठिक छ है। यसले के गर्छ हेरौँ त। ओके, 12.0.11 आएको छ हाम्रोमा। सो यही हो है डिफ्रेन्सेस भनेको है। त्यो टाइप स्क्रिप्ट, जाभा स्क्रिप्ट, यो एचटिएमएल, सिएसएसमा धेरै त्यो फर्मुला वाइजमा धेरै नै चेन्जेसहरू छ होइन। सो त्यो भएर हामीले त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। अब यहाँ म इन्स्टलेसनमा सर्टेन चेन्जेसहरू गर्नेवाला छु है यसमा। यो गरे गरेन तिमीहरूले घर कतिजनाले गर्यो? गरे साँच्ची गरे छैन होला, गरे छैन होला, कतिले गरे नि छैन। सो यो गर्नु चाहिँ पऱ्यो है। अब फर्दर मोर कन्टिन्यू गर्नको लागि म चाहिँ स्ट्रङली रिकमेन्ड के गर्छु भन्दा हामीले यहाँ गरे जति चाहिँ घर गएर गर नै।
घर गएर गरिसकेपछि इररहरू केही आयो भने नयाँ इररहरू आउन सक्छ। भिडियोलाई लाइन बाई लाइन फलो गर, कन्फ्युजन भयो भने लाइन बाई लाइन फलो गर, किन भन्दाखेरि दुईवटा कुरा हुनसक्छ। यदि लाइन बाई लाइन फलो गर्दा नि इरर आउँछ नि, त्यहाँ केही न केही इन्स्टलेसनको मिसिङ छ अथवा भर्जन फरक छ, धेरै कुराहरू हुनसक्छ। कति टाइम लाग्यो इन्स्टल? अस्ति हामीलाई यो इन्स्टल हुनुभन्दा अगाडि हिजो हामीले इन्स्टल गर्दा पहिला सुरु सबै चिजहरू सेलेक्ट गर्न लागेको थिएन, पिएचपी युनिट गर्ने कि रियाक्ट गर्ने के गर्ने भन्ने गरेर थिएन। आज सुइँ सेलेक्ट इन्स्टल भएको जस्तो लाग्यो मलाई है। हो, पहिला पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ सबै चिजहरू चाहिँ पहिला सेलेक्ट गर्न लाउँथ्यो क्या, सेलेक्ट गर्न लाउँथ्यो अनि फुल गर्थ्यो। अहिले चाहिँ सानो हाम्रो लारावेलको न्यू नगरिकन हामीले के गर्यौँ त, कम्पोजरको क्रिएट प्रोजेक्ट गऱ्यौँ, लारावेलको लारावेल निलो पार्टी भनेर गऱ्यौँ नि यहाँनिर। सो यतिले गरे हो। सो अब हामी एकचोटि हेरौँ है, यहाँ ओपन गरौँ है, हेरौँ है, फाइल ओपन गरौँ होइन। ओपन गरेर हामीले डीको ज्यामको एचडक्सभित्र निलो पार्टीलाई सेलेक्ट फोल्डर गऱ्यौँ, ठिक छ। न्यू विन्डो नै गरेँ अहिलेलाई, न्यू विन्डो नै गरेँ एन्ड यसलाई यो ट्रस्ट प्रोजेक्ट गरेँ, ठिक छ। के के आएको छ एकचोटि हेरौँ है। हाम्रो हेरौँ है, रिसोर्सेस फाइल्समा केही डिफ्रेन्सेस छ कि हेरौँ है। रिसोर्सेसभित्र जेएसभित्र अहिले त बुटस्ट्राप जेएस र एप डट जेएस मात्र छ, जेएसएक्स पनि छैन नि होइन। जाभास्क्रिप्टको कुराहरू यहाँनिर छन् जेएसभित्र। अब हामीले के गर्नुपर्छ, रियाक्टलाई फेरि इन्स्टल गर्नुपर्ने हुन्छ यहाँनिर। हेरौँ यो कम्प्लिट भयो कि भएन। त्यसपछि च्याट जिपिटीले के भनिरहेको छ भन्दाखेरि स्टेप बाई स्टेप गाइडमा हेर त, पहिला सुरु यो गर, त्यसपछि cd my dash app, cd my dash एपलाई के गर्नु पर्यो यहाँनिर हामीले सिडी निलो पार्टी गर्नु पर्यो। हामीले निलो पार्टी भन्ने फोल्डर बनायो नि त होइन। त्यो फोल्डरभित्र गएर यो गर्नु रे, कम्पोजर रिक्वायर लारावेलको ब्रिजको डेभ गर्नु रे, अनि पिएचपी आर्टिसन ब्रिज इन्स्टल गर रे, रियाक्ट गर भन्यो। त्यसपछि एनपिएम इन्स्टल गर, एनपिएम रन डेभ गर भन्यो। Manual React setup if not using dev, यो म्यानुअल सेटअपमा यो चाहिँ हामीलाई यति गरे पुग्ने रहेछ, ठिक छ है। सो यो प्रोसिड्योरहरू हामीले फलो गर्नुपर्ने छ है। सो सबैभन्दा टफमै लारावेलको फर्स्टमा हामीले डेभलपिङ इन्भाइरोमेन्टमा स्टार्टिङको इन्भाइरोमेन्ट सेट गर्दाखेरि हामीलाई हुन्छ प्रब्लम हुन्छ। किन भन्दा लारावेलमा एउटा एचटिएमएल सिएसएस पनि सपोर्ट गर्नेवाला छ, अर्को रियाक्ट पनि छ, अर्को के थियो भ्यू पनि थियो, अर्को के थियो अर्को पनि थियो, त्यहाँ चारवटा अप्सन थियो। सो हामीलाई फेमिलर हुनेवाला हामीले राख्नु पर्यो। अहिले मलाई प्रब्लम के भयो त भने टिएसएक्स टाइप स्क्रिप्ट आइदियो है। म जाभा स्क्रिप्टमा गर्न खोज्दै थिएँ, यसले टाइप स्क्रिप्टको लिएर आइदियो, त्यही भएर मैले इन्स्टलेसन नयाँ गर्दैछु। अच्छा, एटलिस्ट एड क्याटेगोरी र सब क्याटेगोरीसम्म गर्नु मन थियो मलाई। यहाँनिर गर्ने तरिका नै फरक छ क्या, धेरै नै फरक छ। जेनेरेटिङ मात्र भन्दा। ओके ठिक छ, हामी यसबाटै पनि हेरिराखौँ न त है। सो जस्तै कि यहाँ कस्तो हुन्छ भन्दाखेरि नि, मैले चाहिँ के गर्छु भन्दाखेरि नि, यहाँनिर म एउटा के गर्छु भन्दा नि यो जस्तै कि के हुन्छ भन्दाखेरि एड.जेएसएक्समा म यहाँनिर एउटा फङ्सन बनाउँछु, फङ्सन सेट नेम भनेर बनाउँछु, ठिक छ। सेट नेमभित्र म यस्तो गर्छु, ठिक छ। र नेममा म एउटा नेम भन्ने प्यारामिटर लिन्छु, ठिक छ, ठिक छ, ओके। Now म के गर्छु भन्दाखेरि जब यहाँनिर हामीले इनपुट टाइप त नेम लिइरहेछौँ नि होइन, लिइरहेछौँ नि होइन, पहिला सुरु यो लोडै भइरहेको थिएन होइन, हाम्रो लोड भइरहेछ यो छैन, यहाँनिर के भनिरहेछ not found होइन, ठिक छ। म यहाँनिर यो अहिले डिस्प्लेमा मैले नदेखाए पनि होइन, हामीले चाहिँ के गर्छौँ भन्दा ओके यहाँनिर भयो, यो भयो, ठिक छ है, सेटअप भयो, राम्रै भयो। के के भयो, यो पुरानो चाहिँ लोड भयो क्या यो, ओके है। सो हामी सिडी के गर्नु पर्यो, निलो पार्टी गर्नु पर्यो, ठिक छ। अब यहाँनिर यसले के गर भनेको छ च्याट जिपिटीले, हामी त्यही प्रोसेसलाई फलो गर्छौँ है। पिएचपी केले यसले कम्पोजर रिक्वायर लारावेलको ब्रिजको डेभ भन्यो, म यसलाई कपी गर्छु, ठिक छ। म यहाँनिर लगेर यसलाई पेस्ट गर्छु एन्ड इन्टर, ठिक छ। ओके, यो प्याकेज हो, यो प्याकेज हो, यो सबै लारावेलको ब्रिज भन्ने प्याकेज हो। त्यसपछि यसले के गर भनेको छ, PHP artisan breeze install React भनेर भनिरहेछ। ओके, म यसलाई सिम्पली पेस्ट गर्छु एन्ड इन्स्टल गर्छु। ल अब यहाँनिर हेर होइन, यहाँ फोल्डरहरूमा चेन्जेसहरू आइसक्यो किन? ओके ठिक छ, अहिलेसम्म आएको छैन है। नाउ म के गर्छु भन्दाखेरि यहाँनिर गएर Installing and building node dependency भनेर छ ठिक छ। ओके ल आयो हेर त, JS भित्र components layers page app.jsx आइरहेछ नि होइन। सो त्यति इन्स्टल गर्ने बित्तिकै यो चिजहरू पेजहरूमा नयाँ आयो नि होइन। हेरौँ यहाँ के भइरहेछ, अझ इन्स्टल भइरहेको छ। Now okay यो भयो है। त्यसपछि हामीलाई के गर भनिरहेछ, npm install अनि npm run dev, ठिक छ। हामी npm install मात्र गर्छौँ यसलाई, npm install गर्छौँ, ठिक छ। र बिफोर रनिङ डेभ हामी यसलाई डाटाबेससँग कनेक्सन गर्नु पर्यो, ठिक छ। यो हाम्रो नयाँ प्रोजेक्ट हो, हामी पुरानै डाटाबेसमा काम गर्नेवाला छौँ होइन। सो रिसोर्सेस सरी कहाँ छ हाम्रो .env, .env मा हामीले के गर्नु पर्यो त, यहाँनिर स्टोरेज कहाँनिर छ त हेरौँ त। ओके होस्ट यो हाम्रो के छ डाटाबेसको नाम, हिजो डाटाबेसको नाम हामीले हिजो के राखेका थियौँ हेरौँ है। हामीले डाटाबेसको नाम हिजो के राखेका थियौँ त, यहाँ मेरो लारावेलको .env मा गयौँ भने हामीले डाटाबेसको नाम राखेको थियौँ मेरो लारावेल, ठिक छ। म यसैलाई यही डाटाबेस नै युज गर्छु यहाँ पनि। ओके मेरो लारावेल नै राखेँ, ठिक छ। बिफोर रनिङ न्यू प्रोजेक्ट हामीले पुरानो प्रोजेक्टलाई अफ गर्नुपर्ने हुन्छ, हामीले टर्मिनललाई रन गरिरहेको छौँ हेर त्यो सबै। यसलाई कन्ट्रोल सी गर्ने बित्तिकै आफै अफ हुन्छ, ठिक छ। कन्ट्रोल सी, ठिक छ, यो एक्जिट भयो है। हाम्रो यो होस्ट गरिरहेको सबै उ भयो, कन्ट्रोल सी, ठिक छ, ठिक छ, यति गरेँ। नाउ म यता रन गर्नु पऱ्यो नि त, हाम्रो यो प्रोजेक्ट रन गर्नु पऱ्यो नि त होइन। सो यो प्रोजेक्ट रन गर्नलाई टर्मिनलमा जान्छु, PHP artisan serve, ठिक छ, अनि प्लस हेरौँ npm run dev गरौँ, ठिक छ। ओके यो रन भयो, ठिक छ। यो दुईटा न हामीले के गर्नु पर्यो यहाँनिर, यो त कामै गर्दैन, लोकल होस्ट is to 8000 गरौँ। ओके यहाँ केही न केही भइरहेछ होइन। सो now हामीलाई के चाहियो त भन्दाखेरि निलो पार्टीमा हामीले के गर्न लागेको थियौँ त भन्दाखेरि क्याटेगोरी स्ल्यास क्याटेगोरी गरिसकेपछि चाहिँ के चाहियो थियो हामीलाई, त्यो क्याटेगोरीको हाम्रो एड क्याटेगोरीको हाम्रो फर्महरू आउनुपर्ने बनाइरहेको थियौँ होइन, ठिक छ। हामीले यहाँ जाउँ, हामीले के गर्नु पर्यो, रिसोर्सेसको जेएस भित्र पेजेसभित्र हामीले सेम प्रोसेसमा है न्यू डिरेक्टरी के हो त हाम्रो प्रोजेक्ट भनेर हामीले क्यापिटल प्रोजेक्ट भनेर हामीले डिरेक्टरी क्रिएट गऱ्यौँ। यो डिरेक्टरीभित्र हामीले के गर्यौँ, न्यू फाइल, सरी फाइल होइन, हामीले न्यू फेरि अर्को डिरेक्टरी क्रिएट गर्छौँ, न्यू डिरेक्टरी, यसको नाम क्याटेगोरी हुनेवाला छ, ठिक छ। अनि त्यसपछि गएर हामीले यहाँनिर न्यू फाइल क्रिएट गर्छौँ र add.jsx गर्छौँ, ठिक छ, ठिक छ। ल add.jsx मा म पुरानै जुन हाम्रो एडको कोड छ, के भइरहेछ, एसक्यूएल लाइट होइन है, हाम्रो एसक्यूएल लाइट हो त ENB मा, हामीले यहाँनिर चेन्ज गर्न बिर्सेछ है, ENB SQL light हो त हाम्रो, MySQL हो नि होइन, चेन्ज गर्न बिर्सेछ है। ओके यति भयो। नाउ यहाँनिर रिफ्रेस आफै हुँदैछ होइन, यो काम गर्छ नै यसले, ठिक छ। नाउ हामीलाई add.jsx मा हामीले पुरानो यसको चाहिँ, ठिक ठिक छ। यो add.jsx म यसको सिम्पली कपी गर्छु र यहाँनिर लगेर निलो पार्टीको add.jsx मा पेस्ट गर्छु, ठिक छ। अहिलेलाई म यो फङ्सनहरू रिमुभ गरिदिन्छु, ठिक छ, ठिक छ। यति रिमुभ गरेँ मैले, अब सेभ गरेँ, ठिक छ। अब एकचोटि हाम्रो यो है अघि नको भन्दा अलिकति डिफ्रेन्ट आयो नि होइन हाम्रो पेजहरू। नाउ हामीले के गर्न खोज्दैछौँ त स्ल्यास क्याटेगोरी गर्दाखेरि हामीलाई त्यो हाम्रो क्याटेगोरी एड गर्ने चाहिँ चाहिएको छ, ठिक छ। सो हामी के गर्छौँ त अब यो प्रोजेक्ट मलाई काम भएन, सो म यो मेरो लाराबेलवाला प्रोजेक्टलाई क्लोज गरिदिन्छु, यो हामीलाई चाहिएन। न हामीले कसरी गरेका थियौँ हामीलाई के थाहा छ त सबैभन्दा फर्स्टमा रिक्वेस्ट आउँदाखेरि रिसिभ कहाँ गर्छ त राउट्सको web.php ले रिसिभ गर्छ, ठिक छ है। सो सेम चिज भएर त यहाँनिर अब हामी के गर्छौँ त यहाँनिर स्ल्यास ड्यासबोर्ड गरेर चाहिँ हामी के गर्छौँ त यही माथिकै चिजलाई टाइप गर्छौँ राउटको is to get, के गेट गर्दा हामीलाई स्ल्यास क्याटेगोरी गर्दा चाहिएको, स्ल्यास क्याटेगोरी गर्दा यो फङ्सन रन हुनु पर्यो। यो फङ्सनभित्र हामी के गर्छौँ त echo this is my category page okay भनेर राखेँ ल मैले अहिले, ठिक छ है। यहाँ जाउँ, यसलाई रिफ्रेस गरौँ, आयो, ठिक छ, यहाँसम्म ठिक छ होइन। अब मलाई के गर्नु छ त मलाई त ओके यसलाई पनि अहिलेलाई के गरौँ त यति नै गरौँ, हाम्रो त्यो पुरानोवाला हामीलाई चाहियो, ठिक छ। सो यहाँनिर हामीले के गरेका थियौँ त भन्दाखेरि यहाँनिर गएर रिटर्न हामीले के गरेका थियौँ त इनर्सियाको प्याकेज युज गरेर हामीले के गर्नेवाला छौँ is to render गर्नेवाला छौँ। रेन्डरलाई कुनलाई गर्नेवाला छ क्याटेगोरीलाई हो है, क्याटेगोरीलाई हो त होइन नि। यसले welcome भनिसकेपछि हामीले अघि के भनेको थियौँ जेएस भित्र कहाँनिर छ यसले welcome कहाँनिर कम्पोनेन्ट्सभित्र रहेछ। ल अब चाहिँ कम्पोनेन्ट्सभित्र के छ welcome छ यहाँ छैन, पेजेसभित्र होला, ठिक छ। यो पेजेसभित्र गरेर छ भने हामीले के गरेका छौँ हाम्रो प्रोजेक्ट भन्ने फोल्डरभित्र क्याटेगोरी भन्ने फोल्डरभित्र एड भनेर छ, हेर त प्रोजेक्टको क्याटेगोरीभित्र add.jsx यही हो। हामी यति मात्र गर्छौँ अहिलेलाई, यहाँ माथि कति लामो कोड छ हामीलाई मतलब भएन, हामी यति मात्र गर्छौँ। सेभ गरौँ एन्ड यसलाई हामी रिफ्रेस गरी हेरौँ, आयो, ठिक छ, यतिको आएन। सो हामी यतिमै काम गरौँ है त। अब मलाई के चाहिएको छ भन्दाखेरि सबैभन्दा फर्स्टमा क्याटेगोरी एडेड सक्सेसफुल्लीलाई म के गर्छु त भन्दाखेरि त्यो जब हाम्रो त्यहाँनिर एड क्याटेगोरी सक्सेस हुन्छ त्यतिखेर फर्स्टमा लोड हुँदाखेरि के भयो त देखिनु भएन। देखिन नहुनलाई अब म यहाँ के गर्छु त भन्दाखेरि म एउटा यहाँनिर कन्स्ट यहाँनिर राख्नु मिल्छ, कन्स्ट है, const name is equal to होइन के अरे कन्स्ट म्यास के अरे कसरी राख्थेँ यार म बिर्सेँ क्या मैले। ओके एकचोटि फेरि हेर्छु म पुरानोमा, एकचोटि सर हेर्छु एकचोटि रिसोर्सेसको कस्टमरमा जाउँ, के एड कस्टमरमा जाउँ होइन, कसरी राखेको छु मैले सर हेर्छु ल। ओके यसरी राखेको रहेछ होइन। ओके म एउटा के गर्छु भन्दाखेरि एउटा कन्स्ट क्रिएट गर्छु अनि यसमा चाहिँ म के गर्छु कन्स्टभित्र यसले कसरी गर्छु, ओके यसमा मैले के गरिरहेको छ म्यासेज स्ट्याटस गर्छु, ठिक छ। अनि त्यसपछि गएर अर्को चाहिँ सेट एमएसजी स्ट्याटस, ठिक छ। र यसको बाई डिफल्टमा ओके युज स्टेट गरेँ मैले, ठिक छ है, युज स्टेट गरेँ अनि यसलाई मैले के देखेँ स्ट्याटसलाई मैले फल्स राखेँ। सो यहाँ हेर है, जब इनिसियल भ्यालु के छ त यहाँ फल्स छ। फल्स मतलब यो म्यासेज स्ट्याटस छ नि एमएसजी स्ट्याटस, यसको भ्यालु फल्स राखेको हो मैले, ठिक छ। अब म यहाँ तल गएर के गर्छु, मलाई एड म्यासेज त क्याटेगोरी एडेड सक्सेसफुल्ली त देखाउनु नै छैन। सो यहाँनिर गएर के गर्छु त भन्दाखेरि म होइन यहाँनिर गएर म के गर्छु त भन्दाखेरि ओके यहाँनिर गएर म के गर्छु भन्दा स्टाइलभित्र हैन, पहिला सुरु त मेरो डिस्प्ले इक्वल टु जति कतिखेर यहाँ नन हुन्छ, डिस्प्ले जति यो फर्स्टमा लोड हुँदाखेरि के हुने भयो त नन हुने भयो, ठिक छ।
अब मलाई त जब त्यो एड मेसेज गर्यो तब त्यतिखेर त चाहिन्छ नि त हैन। सो म यहाँनिर के गर्छु त भन्दाखेरि अब यहाँनिर युज हुन्छ है, मसँग माथि मेसेज स्ट्याटस भनेर मैले एउटा variable constant variable define गरेको थिएँ। यदि मेसेज स्ट्याटसको value is equal to equal to हैन फल्स छ भने म डिस्प्ले के गरिदिन्छु त, डिस्प्लेलाई म नन हैन के गरिदिन्छु, ब्लक गरिदिन्छु। डिस्प्लेलाई म ब्लक गर्छु, ठिक छ, ब्लक। अनि त्यसपछि होइन भने म के गरिदिन्छु त, डिस्प्लेलाई नन गरिदिन्छु। हेरौँ है यसले के गर्छ, यसले केही नि इफेक्ट दिएन। ओके, यसो गरौँ न, display is to block हो कि के हुन्छ डिस्प्लेलाई, फल्सलाई ट्रु बनाउँ त, हेरौँ त। यहाँनिर मलाई अहिलेलाई एड मेसेज देखाउनु पऱ्यो क्या, यहाँ हेरौँ है यहाँ के छ है, एकचोटि हेर्छु है म। इन्सपेक्टमा जाउँ, ओके ननै देखाइरहेको छ। ल ठिक छ, अहिलेलाई यसो गरौँ न त, हामी के गरौँ भन्दाखेरि यो यसलाई नै यो यति डिभ नै युज नगरौँ न, क्याटेगोरी आइडेन्टिटी पछि गरौँला, ठिक छ, हेरौँला। ओके, सबैभन्दा फर्स्टमा अब है, अब म के गरिदिन्छु त भन्दाखेरि यहाँनिर गएर एउटा चिज गर्छु, कन्स्ट, ठिक छ, कन्स्ट म के गर्छु यहाँनिर गएर नेम भनेर डिस्प्ले गर्छु अनि यहाँ सेट नेम भनेर राख्छु, ठिक छ, equal to use state, use स्टेटमा म के गर्छु ब्ल्याङ्क राख्छु यसको भ्यालु, इनिसियल भ्यालु, ठिक छ। नेम यसरी हुँदैन, यसलाई यहाँनिर गएर नेम भनेर राख्छु, ठिक छ। ओके, now म यहाँनिर एउटा फङ्सन क्रिएट गर्छु, ठिक छ, फङ्सन क्रिएट गर्छु। यो फङ्सनको नाम चेन्ज डेटा भनेर राख्छु म, ठिक छ। यसले एउटा भ्यालु लिन्छ, यसले एउटा भ्यालु लिन्छ, ठिक छ, ठिक छ। नाउ यहाँनिर गएर म के गरिदिन्छु भन्दा नि कन्सोल डट लग त्यो भ्यालुलाई गर्छु म, ठिक छ। अथवा जब जब हामीले ओके यो हेरौँ है, अब यहाँनिर जान्छु अनि त्यसपछि गएर जब नेमको भ्यालु चेन्ज हुन्छ नि, जब नेमको भ्यालु चेन्ज हुन्छ अनचेन्ज, म के गर्छु त त्यो फङ्सनलाई कल गर्छु। हामीले त्यो फङ्सनको नाम के राखेको छ, चेन्ज डेटा भनेर राखेको छ। यसले भ्यालु एउटा खोजिरहेछ, त्यो भ्यालुको नाम म हेलो वर्ल्ड भनेर राख्छु, ठिक छ। त्यो भ्यालुको नाम मैले के राखेँ, हेलो वर्ल्ड भनेर राखेँ। एकचोटि म यहाँ भ्यालु चेन्ज गरेर ट्राई गरौँ, कन्सोल लग भनेपछि यहाँनिर देखाउनु पर्छ, हेर यहाँ हेलो वर्ल्ड आइसक्यो, ठिक छ। अब म फेरि टाइप गर्दै जान्छु है, चेन्जेस आयो छैन नि होइन। सो यहाँनिर एउटा के हुन्छ, कुनै पनि फङ्सनलाई कल गर्ने तरिका के हुन्छ त भन्दा नि यहाँनिर यसरी चाहिँ हामी यो फङ्सनलाई कल गर्छौँ। हामीले के गर्यौँ, एउटा ब्राकेट लियौँ अनि ब्राकेटलाई हामीले यहाँनिर गएर चेन्ज गऱ्यौँ, ठिक छ। नाउ यहाँनिर गएर हेर हेलो वर्ल्ड आयो छैन है। अब म यहाँ टाइप गर्छु है, हेर जतिचोटि टाइप गरेँ त्यतिचोटि हेलो वर्ल्ड आइरहेछ है, त्यहाँ 13 भइसक्यो हेर है, यहाँनिर यो 13 16 भइरहेछ। अब म यहाँ के गर्छु त, यो भ्यालुमा म के गर्छु त भने जुन चिज मैले टाइप गरेँ नि त्यो टाइप गरेको भ्यालु पठाइदिन्छु म। जुन चिज मैले भर्खर एच टाइप गरेँ नि होइन, त्यो एच टाइप गरेको मैले भ्यालु पठाइदिन्छु। सो त्यो भएर यो हामीले टाइप गर्नु भनेको के हो, एउटा कुनै इभेन्ट अकर हुनु हो। हामीले किबोर्डमा टाइप गर्नु भनेको इभेन्ट अकर हुनु हो। सो त्यो इभेन्टलाई हामीले ई भनेर लिन्छौँ यहाँनिर, ल है यहाँ ई भनेर लिएँ, ठिक छ। मैले जब अनचेन्ज फङ्सन हिट हुन्छ त्यतिखेर मैले यो ब्राकेटभित्र त्यो इभेन्टलाई लिएँ, त्यो जुन इभेन्ट अकर भयो नि चेन्ज गर्दाखेरि जुन इभेन्ट अकर भयो त्यो ईलाई लिएँ र म त्यो भ्यालुलाई चाहिँ कहाँ पठाउँछु त, ई को त्यो भ्यालु लिनु पऱ्यो नि एच भनेको वाला टार्गेटको डट भ्यालु भनेर लिन्छु, ठिक छ है, डट भ्यालु भनेर लिन्छु। अब हेरौँ है, अब यहाँनिर गएर हेरौँ, रिफ्रेस भयो है। अब यहाँनिर हेर BIBEK हेर त है, म म्याग्निफायर अझ युज गर्छु। ओ हेलो, यहाँ हेरौँ है। सो यसलाई यता जाउँ, ए यहाँ हेर। सो मैले विवेक टाइप गरेँ, यहाँ तल कन्सोल डट लग, जस्तै कि हामीले भार डम्प डिडी भार डम्प गरेको थियो नि, त्यसरी नै जाभा स्क्रिप्टमा के अरे लगहरूलाई त्यो कन्सोल गर्नाले के हो त, के के डाटा आइरहेको छ भने भार डम्प भने जस्तै कन्सोल लग हो है, ठिक छ। अब यहाँ म स्पेस दिएँ है, यहाँ तल लोड भइरहेछ है, ठिक छ। अब म एम, ठिक छ, यसलाई म एकचोटि क्लियर गर्छु है, क्लियर गरेँ एम ए, ठिक छ, एमए नै आयो त्यहाँ, HARJAN, every type पछि त्यो फङ्सन कल भइरहेछ, ठिक छ है। म फेरि रिफ्रेस, हेलो एकछिन यहाँ सुन है। सो म सबैलाई यहाँनिर के गर्छु त, फेरि फर्स्ट टाइम जान्छु, यसलाई मैले चेन्ज गरेँ, त्यहाँ एउटा फेरि इभेन्ट अकर भइसक्यो है, त्यहाँ स्पेस आयो त्यहाँ है, बी, ठिक छ, I B E के, ठिक छ। भनिसकेपछि एभ्री हाम्रो इभेन्ट चेन्ज, हाम्रो एभ्री किबोर्ड स्ट्रोक पछि हाम्रो त्यो फङ्सनलाई कल भइरहेछ जसमा हामीले कन्सोल लग गरिरहेछ, ठिक छ। नाउ हामी के गर्छौँ भन्दाखेरि म म्याग्निफायरलाई रिमुभ गर्ने अब। ओके, now यो केले भइरहेछ त भन्दाखेरि हामीले एउटा फङ्सन क्रिएट गरेको छ, फङ्सनलाई कल गर्दाखेरि हामीले त्यो इभेन्ट लिएको छ। ल त्यो इभेन्टको भ्यालु लिने तरिका के हो त, e dot target dot value गर्नु पर्यो, ठिक छ। सो मैले चेन्ज डेटा भनेर यहाँनिर राखिरहेको छु, यसले कन्सोल डट लग भ्यालु भनेर भनेको छ, ठिक छ। नाउ म के गरिदिन्छु त भन्दाखेरि यो जुन भ्यालु यसले पाउँछ नि त्यो भ्यालुलाई म यहाँनिर गएर यो नेम भन्ने नेममा लगेर सेट गरौँ, यो नेमलाई पास गरौँ त्यो भ्यालु जति सबै है। सो म के गर्छु त भन्दाखेरि यहाँनिर गएर set name is equal to म के गर्छु त भन्दाखेरि भ्यालु राख्छु, ठिक छ। अब म यहाँ तल गएर के गर्छु त भन्दाखेरि कन्सोल डट लग गर्छु। अघि नै भ्यालुलाई गरे जस्तो अब यो त मैले कहाँ पठाइसकेँ त भन्दा नेममा पठाइसकेँ यो भ्यालुलाई, ठिक छ। सो म यहाँ कन्सोल लग नेम गरौँ, हल्ला बेसी भयो, ठिक छ। मैले नेम गरेँ, यता जान्छु है, म्याग्निफायर फेरि युज गरौँ है त है। सर्टेन डिले हुनसक्छ है, हेरौँ है। यहाँ म के गर्छु, बी लेख्छु, ठिक छ, स्पेसै छ, ठिक छ, आई लेख्छु, अब बी आयो। सो के भइरहेछ यहाँनिर, यो डिले किन भइरहेछ, फङ्सनले भ्यालु त लियो, भ्यालु लिइसकेपछि कहाँ सेट गर्यो, नेममा सेट गर्यो। नेममा सेट गर्नलाई फ्यु सेकेन्ड्स रियल टाइममा भइरहेको छैन यहाँनिर, त्यहाँ हाल्यो तर फर्स्टमै डिस्प्ले गरे भएर त्यहाँ बी I आइसक्यो, त्यहाँ बी मात्र छ। तर अब हामीले हेऱ्यौँ भने पछि गएर यहाँ कन्सोल लग गऱ्यो भने चाहिँ त्यहाँ सबै नामै गइसकेको हुन्छ, बी I आयो, बी ई राख्दा नि एक इभेन्ट हामी पछाडि परिरहेको छौँ, नो इस्युज यसलाई, ठिक छ। तर यहाँनिर पछि गएर हेर्ने भने त्यहाँनिर डेटा सबै नै जान्छ, ठिक छ। ओके, now मलाई यहाँ इरर देखाउनु छ है। सो यो इरर है, यहाँ हेरौँ है। ओ हेलो, यहाँनिर मैले के गर्नु पर्यो भन्दा नि यहाँनिर मलाई एउटा म एड क्याटेगोरी भयो, यो यहाँनिर इनपुट टाइप लियो, ठिक छ। यो इनपुट टाइप भन्दा तल म एउटा चिज एउटा क्रिएट गर्छु म होइन, H1 गर्छु होइन, प्लिज इनपुट your name गर्छु, ठिक छ, ठिक छ है। यसलाई म स्टाइल दिउँ, एकचोटि स्टाइल दिउँ। स्टाइल दिँदाखेरि मैले यसलाई कलर is to red बनाइदिउँ, ठिक छ है। मैले यसको रेड बनाइदिएँ, आयो प्लिज इनपुट your name भनेर, ठिक छ, नो प्रब्लम। अब यो नेम कतिखेर आउनु पर्यो, जब यहाँ ब्ल्याङ्क छ, जब यहाँ ब्ल्याङ्क छ त्यतिखेर बल्ल हाम्रो के हुनु पर्यो त, यो चिजलाई लोड हुनु पर्यो, ठिक हो। सो म के गर्छु त भन्दाखेरि त्यो नेम मैले कहाँ लगेर राखेको छु त, सेट नेम गरेर मैले यहाँनिर नेम भनेरै लिएको छ है। यहाँनिर अब म यस्तो गर्छु है, रियाक्ट जेएसको कोड रन गर्नलाई सायद यो हो कि है, नेम, ठिक छ। यदि नेम भन्ने भ्यालु छ भने है, छ भने नेम भ्यालु, ओके एकचोटि यसो गरौँ न, नेम भन्ने भ्यालु छ भने हैन ब्ल्याङ्क देख्नु पर्यो, होइन भने के देखिनु पर्यो त, यो कोड रन हुनु पर्यो, ठिक छ है। हेरौँ है के हुन्छ, हेरौँ है। ओके, त्यहाँ यो आइरहेछ, म टाइप गर्छु है, गयो, ठिक छ, आयो, गयो। यसले रियल टाइममा लिइरहेछ, बिआइबी के गर्यो, ठिक छ, ठिक छ, बुझेन होइन। सो यो रियाक्ट जेएसको सबैभन्दा रमाइलो पार्टै हो क्या, रियल टाइम इभेन्ट गरिरहेछ यहाँनिर, सबै चिज रियल टाइममा भइरहेछ, ठिक छ। यति चिज केले गर्यो त हामीले, ओके यो कोड बुझ्यो कि बुझेन, यो if else condition नै हो है। नाममा भ्यालु छ भने के गर्नु पर्यो त, ब्ल्याङ्क देखाउनु पर्यो, छैन भने के गर्नु पर्यो त, त्यो H1 को इरर देखाऊ भनेको क्या, ठिक छ। यहाँसम्म बुझ्यो। अब फर्म सबमिट गर्ने हो। अब फर्मलाई सबमिट कतिखेर गर्छौँ त हामीले, जब ओके हामी आज एपिआईको मेथडबाट हेर्छौँ है, एपिआईको मेथडबाट हेर्छौँ। सो फर्म सबमिट चाहिँ कहाँबाट गर्छौँ भन्दा नि यहाँ कसरी गरेछ, अब मैले यो बिर्सिसकेँ कति कुराहरू, यहाँ एकचोटि हेर्छु ल सर।
ओके, नो इस्युज है। अब म यहाँनिर गएर एउटा होइन, यहाँसम्म बुझिरहेको छ कि नै? बुझिरहेको छ नि। अब म यहाँ एउटा के गर्छु त भन्दाखेरि फङ्सन बनाउँछु फेरि है। यो फङ्सनको नाम के हुन्छ त भन्दाखेरि फङ्सनमा सबमिट के गर्छु त फर्म भनेर एउटा फङ्सन बनाउँछु, ठिक छ। यो सबमिट फर्ममा यहाँनिर जान्छु म, ठिक छ है। अब म यहाँनिर के गर्छु त, यहाँनिर जुन मेथड पोस्ट छ यो छ, यो सबै फर्मको मात्र युज गर्छु, ठिक छ। यतिलाई म एकचोटि रिमुभ गरिदिन्छु ल। अन सबमिट भन्छ। अन सबमिटमा कुन फङ्सनलाई कल गर्नु पर्यो त मैले? सबमिट फर्म भनेर भर्खर हामीले क्रिएट गऱ्यौँ त्यसलाई, ठिक छ। हामीले फङ्सन कल गर्दाखेरि हामीले कसरी गर्ने भने चाहिँ यसरी, ठिक छ। यहाँनिर म इभेन्ट लिउँ, ठिक छ। के भयो यहाँनिर भयो, ठिक छ। यसरी कल गर्ने भनेको थियो। अब म यहाँनिर गएर के गर्छु भन्दाखेरि कन्सोल डट लग गर्छु होइन, I got submitted भनेर राख्छु, ठिक छ। जब त्यो सबमिट बटन थिच्छ तब I got submitted भनेर राख्छु, ठिक छ। ओके, now यहाँ रिफ्रेस गर्छु है। हाम्रो त त्यहाँ लगमा गएर बस्ने हो नि त होइन, यो लगमा गएर बस्ने हो नि त होइन। अहिले ब्ल्याङ्क छ, लग ब्ल्याङ्क छ। म सबमिट गरौँ यसलाई, I got submitted भनेर आयो। ओके है, ओके। यहाँनिर अब यो आफै रिफ्रेस भइरहेको छ हेर है, यहाँ हेर है, ठिक छ है। यहाँनिर मैले अब सबमिट गरेँ नि, आफै फर्म सबमिट भइरहेछ अनि रिफ्रेस पनि भइरहेछ। त्यो के हो त, फर्म सबमिट गरिसकेपछि अटोमेटिक रिलोड हुने हो। सो मलाई रिफ्रेस गर्नु नै छैन अहिले, ठिक छ। मलाई रिफ्रेस गर्नु नै छैन। सो त्यो रिफ्रेस नगर्नलाई मैले कहाँबाट गर्ने हो त? त्यो रिफ्रेस नगर्नलाई मैले त्यहाँबाट इभेन्ट लिएको छ नि होइन। सो त्यो इभेन्टलाई म यहाँनिर ई नै भनेर लिन्छु अथवा इभेन्ट भनेर ल्याएको छु, ठिक छ। अब म यहाँनिर त्यो जुन रिफ्रेस हुने चिजलाई छ नि, म यहाँ इभेन्ट डट प्रिभेन्ट के गरेको थिएँ हामीले, प्रिभेन्ट के छ डिफल्ट, ठिक छ। अब एकचोटि हेरौँ रिफ्रेस हुन्छ कि हुँदैन हेरौँ है। है म यहाँ जान्छु, हाम्रो चेन्जेसहरू भइसक्यो होला, सबमिट गरौँ। रिफ्रेस भइरहेको छ स्टिल, के भयो? ओके, नो प्रब्लम, ठिक छ। अब यहाँनिर गएर एकचोटि हेरौँ, यता कहीँ न कहीँ मैले केही न केही गरेँ होला होइन। ओके, नो प्रब्लम है। सो यहाँनिर हामीले इभेन्टको prevent default, okay no problem. अहिले हामी console.log I dot submitted भनेर। सो यहाँ हेर है, यहाँ हेर है, यहाँनिर नि हामीले यो फर्मलाई त सबमिट गरिरहेछौँ, ठिक छ। तर सबमिट गर्यो नि होइन, I got submitted भनेर आइरहेछ नि होइन। सो मैले के गर्नु पर्यो भन्दाखेरि जब यो सबमिट बटन थिच्छ, जबसम्म त्यो क्याटेगोरी इन्टर हुँदैन तबसम्म त्यहाँनिर मैले प्लिज त्यही ठाउँमा लगेर राख्नु पर्यो मैले, ठिक हो। केही न केही इरर त दिनु पर्यो नि त होइन, ठिक हो। सो म के गर्छु त भन्दाखेरि यहाँ प्लिज इनपुट your नेमलाई म के गर्छु त भन्दाखेरि जब मेरो फर्म सबमिट हुन्छ त्यतिखेर मात्र चेक गरौँ एकचोटि है। सो एकचोटि यसो गरौँ न त, जबसम्म त्यो नेमको भ्यालु चेन्ज हुँदैन, नेममा भ्यालु नाम इनपुट गर्दैन तबसम्म मलाई सबमिट गर्नु नै दिनु छैन, ठिक छ। सो यहाँनिर गएर म अब एकचोटि के गर्छु त भन्दाखेरि फेरि है, यहाँनिर गएर म एउटा चिज हाल्छु, त्यसलाई के गर्छु त भन्दाखेरि यहाँ है कन्स्ट, ठिक छ। अब म यहाँनिर एउटा कन्स्ट राख्छु, इरर एमएसजी भनेर राख्छु अनि सेट इरर एमएसजी भनेर राखेँ। अनि यसलाई मैले के गरेँ, युज स्टेट गरिदिएँ। अनि त्यसपछि फर्स्टमा मैले यसको भ्यालु के राखिदिएँ, ब्ल्याङ्क राखिदिएँ, ठिक छ है। इरर म्यासेजलाई मैले ब्ल्याङ्क राखिदिएँ। अब मैले जब सबमिट फर्म थिच्छु तब मलाई नेमको भ्यालु त चाहिन्छ नि होइन। सो म के गर्छु भन्दाखेरि यहाँनिर गएर if name is equal to equal to value त हामीसँग ब्ल्याङ्क हुन्छ भन्ने थाहा छ नि त होइन, यदि केही नाम इनपुट छैन भने। यदि नेमको भ्यालु ब्ल्याङ्क छ भने के गर्नु पर्यो त मैले set error message is equal to होइन, त्यसपछि गएर के गर्नु पर्यो त please input your name first भनेर राखेँ मैले, ठिक छ, ठिक छ। र अब योभन्दा है यहाँनिर गएर यहाँनिर हेर है, ओ हेलो, यहाँनिर गएर मैले console.log के गरेँ त, I am empty name भनेर राखेँ, ठिक छ। अब यहाँनिर मैले console.log I got submitted पनि त छ नि होइन, तर मलाई यदि यो इरर भ्यालु नै, यो इरर भन्ने इररको चिज नै यहाँनिर जब यदि यो नेम नै ब्ल्याङ्क छ भने मलाई तलको कोडहरू त एक्जिक्युट गर्नु छैन नि त होइन, ठिक छ। मलाई यहाँनिर के गर्नु छैन त, तलको कोड एक्जिक्युट नै गर्नु छैन। सो मलाई तलको कोड एक्जिक्युट गर्नु छैन भने दुईटा मेथड हुन्छ, if name, okay if र एल्समै जाउँ न त। ल एल्स के हो त, ठिक छ, इफ र एल्स। यदि नेमको भ्यालु ब्ल्याङ्क छ भने त पहिला त्यो देखाउनु भयो, होइन भने के भन्दा console log I got submitted आयो होइन। सो यहाँनिर म के गर्छु भने यहाँ इभेन्टलाई ई भनेर लिन्छु म, एन्ड म ई डट प्रिभेन्ट डिफल्ट पनि एकचोटि युज गर्छु, प्रिभेन्ट डिफल्ट यो पनि राख्छु, ठिक छ। अब एकचोटि हेरौँ है के हुन्छ है। अब म यहाँनिर गएर हेर्छु एन्ड सबमिट गर्छु, यहाँ के भइरहेछ, यहाँनिर है, यहाँ जाउँ एकचोटि। ओके, यहाँनिर अर्को एउटा फङ्सन बनाउने तरिका सिकाइरहेको छ यसले होइन। सो हामीले अहिलेसम्म के गरिरहेको थियौँ, फङ्सन भनेर भनिरहेको थियौँ होइन। अब म फङ्सनलाई अर्को तरिकाबाट लेख्छु है, ठिक छ। अब म के गर्छु, यतिलाई म लगेर यहाँ पेस्ट गर्छु, ठिक छ। र म यो फङ्सन सबमिटलाई हटाइदिन्छु अहिले, अथवा कमेन्ट गरिदिन्छु ल, ठिक छ। के इरर आयो अब, त्यो पनि फङ्सनै हो है, जाभास्क्रिप्टमा लेख्ने फङ्सनको टाइप हो, सबमिट फर्मको फङ्सन बनायो हामीले, ठिक छ। एकचोटि यो गरी हेरौँ, अनि यहाँ केही इरर आउँछ कि आउँदैन हेरौँ त। स्टिल यहाँनिर के भनिरहेको छ, यहाँ के भनिरहेको छ हेरौँ एकचोटि। ओके, यहाँनिर ह्यान्डल सबमिट मात्र गर्नुपर्ने रहेछ। ओके, यहाँनिर अब यो फङ्सनलाई कल गर्ने तरिका नै चेन्ज हुन्छ है। यो फङ्सनलाई चेन्ज कल गर्ने तरिका के हुन्छ, सिम्पल, यसलाई यहाँ जान्छ होइन, अनसबमिट। अनसबमिट के हुन्छ त भन्दाखेरि यो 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 यतिलाई यहाँबाट रिमुभ गरौँ होइन। अनसबमिट के हुन्छ, सबमिट फर्म मात्र हुन्छ, यति मात्र हुन्छ, ठिक छ। अनि मैले यति मात्र गरेँ, एकचोटि हेरौँ है, म पहिले इरर फिक्स गर्छु अनि मलाई भन्छु ल के भयो गरेँ भनेर। ओके, now reload भइरहेको छैन है। सो हामीले एउटा नयाँ फङ्सन बनायो यहाँ हेरौँ है। नर्मल्ली हामी फङ्सन यसरी नै बनाउँछौँ है, ठिक छ। यो फङ्सन हामीले नयाँ एउटा फङ्सन बनायौँ। यो फङ्सनलाई कल गर्दा अघि नै के गरिरहेको थियो त भन्दाखेरि हामीले यहाँनिर गएर यो कर्ली ब्रेसेस ओपन क्लोज गरिरहेको थियौँ नि होइन, small bracket open close equal to गरिरहेको थियौँ नि होइन। अब यसलाई हामीले सिम्पली के गर्छ, त्यो सबमिट फर्ममा सबै इभेन्टै पठाइदिउँ क्या। यो गर्ने बित्तिकै यो सबमिट फर्ममा हाम्रो जुन इभेन्ट अकर गरेको त्यो चिजहरू सबै लिने भयो। सो now मलाई के गर्नु छ भने यदि नेम अहिलेलाई के गर्नु भने धेरै डाइनामिकमा नजाउँ। यहाँनिर यदि हामीले सबमिट गर्दाखेरि नेमको भ्यालु ब्ल्याङ्क छ भने चाहिँ हामी पहिला यहाँ नेमभन्दा माथि please input your name first भनेर चाहिँ ग्रिन कलरमा एउटा म्यासेज देखाउँ न, ठिक छ है। सो त्यसको लागि म के गर्छु त, भन्दा नि यहाँनिर गएर पहिला सुरु एड क्याटेगोरी भन्दा तल यहाँ नेमभन्दा माथि, ओके ओके यो फर्मभन्दा माथि राखौँ है त। यहाँनिर म पीमा लगाएर होइन, please PLEAS please input your name first भनेर राख्छु, ठिक छ। नाउ म रिफ्रेस गर्छु, आयो यहाँ please input your name first. यसलाई मलाई केमा चाहियो, ग्रिन कलरमा, ठिक छ, ग्रिन कलरमा चाहियो। Okay, style is equal to colour is to के गर्नु पर्यो, मैले ग्रिन गर्नु पर्यो, ठिक छ। ग्रिन कलर बनाएँ मैले होइन। अब म फेरि यसलाई रिफ्रेस गर्छु, कलर ग्रिन भयो, ठिक छ, ठिक छ यहाँसम्म।
Now मलाई त यो जब सबमिट बटन थिच्छ त्यसपछि बल्ल मलाई त्यहाँ देखाउनु छ, ठिक छ। ओके ओके, यहाँनिर जाउँ। यहाँ सबमिट बटन जब थिच्छ तब बल्ल होइन। सो हामीले सबमिट बटन थिच्दा के गरेछौँ भन्दा जब सबमिट बटन थिच्छ तब यदि नेमको भ्यालु ब्ल्याङ्क छ भने हामीले यहाँ के गरेछ, कन्सोल लग गरेछ अनि सेट इरर म्यासेज गरेछ। यो इरर म्यासेज सेटले के गर्छ त, यो इरर म्यासेजमा त्यो म्यासेज सेट गर्छ, ठिक छ, ठिक छ यहाँनिर। सो हामीलाई के थाहा भयो त भन्दा जब सबमिट फर्म थिच्छ तब केही इरर आयो भने बल्ल यो म्यासेज डिस्प्ले गर्नुपर्ने हो नि त होइन। सो म के गर्छु त भन्दाखेरि यहाँनिर गएर हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो इरर म्यासेज यदि छ भने हामीले के गर्नु पर्यो, यो देखाउनु पर्यो, ठिक छ। होइन भने के गर्नु पर्यो त, ब्ल्याङ्क देखाउनु पर्यो, ठिक हो है, ठिक छ। ब्ल्याङ्क आयो त्यहाँ, सबमिट गरौँ, आयो, ठिक छ। अब मैले नाम चेन्ज गरेँ नि त होइन, नाम चेन्ज गरेँ, अब स्टिल त्यहाँ के भइरहेछ, त्यो आइरहेको छ हो। अब मलाई त त्यो पनि त हटाउनु पर्यो होला, अथवा फ्यु सेकेन्ड्स पछि आफै हट्ने नि बनाउनु पर्यो नि त होइन। के भने टाइमर युज गर्ने हो, फ्यु सेकेन्ड्स पछि आफै हट्ने बनाउने कि नाम टाइप गरी चाहिँ हट्ने बनाउने त्यसलाई? टाइमर युज गर्ने। टाइमरको लागि यहाँनिर मैले नि हेर्नुपर्छ कि है, मैले पहिला गरेको चिजै हेर्नुपर्छ क्या मैले नि। ओके है, हेरौँ है, यति छ, ल हेरौँ है। मैले यति कोडलाई कपी गरेँ है, म आफै म तिमीहरूलाई बुझाउँछु ल यसले के गरेको भनेर। ल अब म यहाँनिर के गरिदिन्छु भन्दा यसलाई यस्तो गर्छु अनि यस्तो गर्छु ल, म भन्छु। सो मलाई यो टाइमर लगेर यहाँ पेस्ट किन गर्नु पर्यो भन्दा जब यो म्यासेज इरर म्यासेज हामीले सेट गर्छौँ नि हैन, त्यसपछि हामीलाई के गर्नु छ त भन्दा नि यसले गएर त्यो ठाउँमा इरर म्यासेज हाल्छ। त्यो इरर म्यासेज हालेको कति सेकेन्ड पछि हामीले ब्ल्याङ्क बनाउने त भन्दाखेरि 3000 सेकेन्ड पछि, मतलब 3 सेकेन्ड्स पछि। 3000 भनेको के हो, 3 सेकेन्ड्स। 3 सेकेन्ड्स पछि मैले के गर्नु पर्यो त त्यहाँ त्यो भ्यालुलाई ब्ल्याङ्क बनाउनु पर्यो। हेर है, यसले के गरेछ, सेट टाइम आउट गरेछ, ठिक छ। एउटा फङ्सन क्रिएट गरेको छ। यो फङ्सन कतिखेर एक्जिक्युट हुन्छ थाहा छ? यो फङ्सन जब यो टाइमर टाइम आउट हुन्छ नि त्यसपछि बल्ल यो फङ्सन एक्जिक्युट हुन्छ। यो फङ्सनले हामीले के गरेछौँ, माथिको म्यासेजको भ्यालुलाई ब्ल्याङ्क बनाइदिएछौँ, नल बनाइदिएछौँ, ब्ल्याङ्क बनाइदिएछौँ होइन। अनि हामीले तल के गरेछौँ, तल यहाँ पीमा के गरेछौँ, यदि इरर म्यासेजमा भ्यालु छ भने मात्र त्यो इरर देखाइरहेको हो, होइन भने के देखाइरहेछ, ब्ल्याङ्क देखाइरहेछ। भनेपछि त्यो टाइमर 3 सेकेन्ड रन गरिसकेपछि त्यसले इरर म्यासेजलाई फेरि ब्ल्याङ्क बनाइदिन्छ। ब्ल्याङ्क बनाइदिएपछि के हुन्छ, यो पनि आफै हट्नुपर्छ। हेरौँ है त के हुन्छ, ठिक छ। यहाँ गएँ म, अहिले छ त्यो म्यासेज छैन, सबमिट गरौँ, please input your name first भनेर भन्यो, जानुपर्छ है, जान्छ कि जाँदैन हेरौँ त, गएन, 3 सेकेन्ड भएन। अघि केही न केही इरर आयो होला, हेरौँ है। I'm empty मात्र आयो, अनि के भयो यसले, के भयो हेरौँ है। अब हेरौँ है, टाइमर एड गरेँ, टाइमर राखे मिलेन भयो होला है। मैले यसरी त गरेको थिएन यार, यो किन यसरी आयो, अर्कै तरिका हो मैले गरिरहेको। त यही नै हो, स्टिल भइरहेछ यहाँ। ओके, यहाँ यस्तो गरौँ है। सो केही न केही त बग छ मेरोमा हैन। सो मलाई के थाहा पाउनु पर्यो भन्दाखेरि यो टाइमर 3 सेकेन्ड पछि केही भइरहेछ कि छैन, यो फङ्सन एक्जिक्युट भइरहेछ कि छैन, मलाई त्यो नै थाहा छैन क्या। अब यो यति कोडले काम गरिरहेछ कि छैन त मलाई त्यो नै थाहा छैन, ठिक छ। ओके, यहाँनिर केही होला है, म मेरो विचारमा यहाँ सेट टाइम आउट हो त, ठिक छ, टाइम आउट नै हो, ठिक छ है। यहाँनिर गएर गरौँ एकचोटि गएर फेरि एकचोटि रिफ्रेस गरेर हेरौँ, खासै चेन्जेस त केही गरेको छैन होइन। सबमिट गरेर हेरौँ। सो मलाई के छ त भन्दा नि त्यो जुन सेट टाइम आउटको फङ्सन्स छ त्यो एक्जिक्युट भएको छ कि छैन नै म कन्फ्युज भइरहेको छु क्या, मलाई थाहा नै छैन कि यो फङ्सनले काम गरिरहेछ कि छैन। अब त्यो कसरी थाहा पाउने त्यो फङ्सन एक्जिक्युट भयो कि भएन? त्यो भनेको हामीले जुन लगहरू भार डम्पहरू युज गर्छौँ नि त्यही नै हो। म यो फङ्सनभित्र गएर म एउटा console.log I am your timer भनेर राख्छु। सो यदि यो कोडले काम गरेको छ र यो रिक्वेस्ट 3 सेकेन्ड पछि यो रिक्वेस्ट हिट भइरहेछ भने मलाई के थाहा हुनुपर्छ त भन्दाखेरि console.logमा I am your timer भनेर आउनुपर्छ, ठिक हो। ओके, के हेरौँ है, मैले सबमिट गरेँ, 3 सेकेन्ड वेट गरौँ। ओके, I am your timer आएको छ, हेर त तल आएको छ, I am your timer भनेर आएको छ है। तर के भयो त यहाँ तलकोले काम गरेन। ओके, किन गरेन हेरौँ है, त्यो आफै ऊ हुनुपर्ने हो। सेट टाइम आउट यो भयो, सेट म्यासेज इक्वल टु यो सेट अन, यो मेरो विचारमा यहीँबाट हुनुपर्ने हो। ओके, जब यो हुन्छ त्यसपछि हामीले सेट म्यासेज स्ट्याटस हेरौँ होइन। अनि एकचोटि यहाँनिर हाम्रो यसपछि हाम्रो त्यो म्यासेजमा के पनि छ पनि हेरौँ न त है। म्यासेज स्ट्याटसलाई नै हेरौँ है हामीले एकचोटि फेरि रिफ्रेस गरौँ है, म्याग्निफायर युज गरौँ है। म्याग्निफायरमा मैले के गरेँ भन्दा नि सबमिट गरेँ, ठिक छ। I'm your timer भन्यो अनि यसले फल्स भन्यो, यसले फल्स सेट गरिरहेको छ, फल्स ब्ल्याङ्क होइन, फल्स सेट गरिरहेको छ, ठिक छ है। म्यासेजमा के सेट गरिरहेको छ भने फल्स सेट गरिरहेको छ है। त्यो भएर हाम्रो त्यो कन्डिसनलाई भ्यालिड नभएको है। सो हामीले यहाँनिर के गर्नु पर्यो त, यदि है, सो यदि यो एकचोटि यस्तो गरी हेर्छु है म, मिल्छ कि मिल्दैन हेरौँ है। कहाँनिर छ हाम्रो त्यो पीको, यहाँनिर चाहिँ error message is equal to equal to is not equal to equal to false छ भने, छैन भने बल्ल यो रन हुनु पर्यो, होइन भने के हुनु पर्यो त? ल हेरौँ है एकचोटि रिफ्रेस गरौँ, के भयो, रिफ्रेस गरेँ मैले एन्ड मैले सबमिट गरेँ, I'm empty भन्यो, I'm your timer भन्यो एन्ड फल्स, किन भएन यो? रिफ्रेस गरेँ हेरौँ है, फर्स्ट पनि आइरहेको छ त्यो।
सिसी क्यामेराले हेरिरहेको बेला बेलामा हेरेको छु, यस्तो धोकिन्छ किन सबै मोबाइलमा? कस्तो भइरहेछ त? कस्तो भइरहेछ? लिएर बोलिरहेछ कि कर गर्ने मात्र बोलिरहेछ?
यहाँनिर
घर परिवारले जा भनेर आएको हो कि आफ्नो मनले जाउँ जाउँ भनेर आएको? जाउँ जाउँ भनेर आएको मनले नि केही गर्न सक्छु जस्तो हुन्छ सिकेर ल्यापटपसँगै लिएर प्र्याक्टिस गरेर हो।
ओके, ल यो यसो गरौँ है, ठिक छ। यो चाहिँ हाम्रो बग आइरहेको छ होइन, सो हामी हेर्छौँ यो नेक्स्ट क्लासमा हेरौँ। अहिलेलाई हामी खालि यो भ्यालुलाई चाहिँ हामी के गरौँ त उता सबमिट गर्ने एकचोटि ट्राई गरौँ न है, यसमा नअल्झौँ है। सो अब हामीलाई के गर्नु छ भन्दाखेरि जब हामीलाई यो फर्म सबमिट हुन्छ नि, यो फर्म सबमिट हुँदाखेरि हामीलाई के गर्नु छ त, डाटाबेसमा डाटा एड गर्नु छ, ठिक हो। सो डाटाबेसमा डाटा एड गर्नलाई हामीले के गर्नु पर्यो त अब, ल अब हामी अर्को एउटा मेथड बनाउँछौँ, के अरे राउट क्रिएट गर्छौँ है, ठिक छ। त्यो राउटको मेथड हामी अहिलेलाई के गर्छौँ त, पोस्ट मेथड बनाउँछौँ, ठिक छ। त्यो पोस्ट मेथडभित्र म के गर्छु त, स्ल्यास क्याटागोरी स्ल्यास एड भन्ने बनाउँछु, ठिक छ। र यो भित्र म एउटा फङ्सन क्रिएट गर्छु, ठिक छ। यो फङ्सनभित्र यस्तो गर्छु, ठिक छ। न मलाई यो फङ्सन हिट भएको छ कि छैन भने ओके, अहिले यसलाई गेटै गरौँ न है, यसलाई गेटै गरौँ है, गेट मेथड नै युज गरौँ, ठिक छ है, ठिक छ है। अब म यो गेट मेथडबाट यो फङ्सनलाई चाहिँ म यहाँनिर ओ हेलो यहाँ सुन सुन एकछिन इको गर्छु होइन। I am adding your category भनेर राख्छु, ठिक छ, ठिक छ। ओ हेलो यहाँ एकचोटि हेर है, हल्ला नगर प्लिज, यो फर्स्ट क्लास भएको भएर कन्फ्युजन धेरै भइरह होला है, हामी एकदम स्लोली गइरहेछौँ है। So echo I am adding your category भनिरहेछौँ। सो मलाई के गर्नु छ त, जब फर्म सबमिट हुन्छ तब मलाई यो डिस्प्ले गर्नु छ फर्स्टमा। त्यसको लागि म के गर्छु त भन्दाखेरि हेरौँ है यहाँनिर के छ है, एउटा एड छ, अर्को हामीहरू सायद एल्स, यदि यो नेम भन्ने भ्यालु ब्ल्याङ्क भएन भने एक्सियोस भन्ने हुन्छ। हेर एकचोटि एक्सियोसको कसरी गर्छ भने गेट पोस्ट होइन, गेट मेथड युज गरेर है। एकचोटि हेरौँ है कसरी युज गरेको थिएँ मैले, सबै बिर्सिसकेको एकचोटि। ओके है, एक्सियोस भनेको चाहिँ एउटा यस्तो चिज हो, एउटा प्याकेज हो है। यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि हामीलाई रियल टाइममा डाटा सबमिसन, पहिला पहिला भए के हुन्थ्यो, रिफ्रेस गरिरहनु पर्थ्यो नि होइन, सबमिट गरेपछि त्यो पेजमा जान्थ्यो, त्यो पेजमा गएर डाटा लिएर आउँथ्यो, त्यस्तो हुन्थ्यो नि त होइन। तर अब मलाई के चाहिरहेछ भन्दा नि रियल टाइममा मलाई के चाहिरहेछ त, डाटा पठाएर चेक गरेर सबै चिज गर्छ। मलाई रिफ्रेस रिलोड कस्टमर के अरे युजरलाई रिलोड गरेर देखाइरहनु छैन। सो मैले के गरिरहेको छु त, एक्सियोसको गेट मेथड युज गरिरहेको छु है। ओके, यहाँनिर फेरि यहाँनिर यो छ। ओके, गेट मेथडमा म के गर्छु त, मेरो वेबसाइट के हो, http is to /// localhost is to 8000 भित्र मेरो क्याटेगोरी स्ल्यास एड गरेको छु मैले, ठिक छ। अब जब यो रिक्वेस्ट हिट हुन्छ त्यसपछि के हुन्छ त, त्यसको रिजल्ट आयो, केही न केही रेस्पोन्स त दिन्छ नि त्यसले होइन। डट then गर्छु म, रेस्पोन्सलाई रेस भन्ने भ्यालुमा लिन्छु, अनि त्यसपछि गएर म के गर्छु त, console dot log response के अरे रेसलाई के रेस्पोन्स आइरहेछ त्यो हेर्छु म। उताबाट रेस्पोन्स के आइरहेछ त्यो हेर्छु म, ठिक छ। ओके, हेरौँ है त एकचोटि। ओके है, यहाँनिर हामी यहाँनिर छौँ भनेर थाहा पाउन म यहाँनिर कन्सोल लग अर्को लेख्छु होइन, I got response from the request, हामीले रिक्वेस्ट सेन्ड गरेको नि त होइन, I got response from the request भनेर राख्छु है। अब म्याग्निफायर युज गरेर हेरौँ, यहाँनिर गएर हेरौँ हामी, यहाँ गएर म विवेक मात्र टाइप गर्छु, ठिक छ। एन्ड म यो के गर्छु त, सबमिट गर्छु। ओ सरी, मैले कन्सोल लग गर्न बिर्सेँ, हेरौँ है तै पनि इन्सपेक्टको कन्सोलमा जाउँ, हेर त I got submitted भनेर भन्यो, तर के भनिरहेको छ, in promise accesses net ERR refuse to connect रे। 8000 को एड क्याटेगोरीले के गर्यो त, रिफ्युज गर्यो। एकचोटि यो हामी आफै ओपन गरी हेर्ने हो, के भइरहेछ, साइट कान्ट बी रिच भनिरहेछ, ठिक छ। भनेपछि यो पेज त लोड भइरहेको छैन। हामीले के गर्यौँ हेरौँ त एकचोटि, निलो पार्टीमा जाउँ, वेबमा जाउँ। ओके, गेट मेथड नै युज गरे स्ल्यास क्याटेगोरीको उनी गरे हो, एडै गरे हो होइन। सो यसलाई म के गर्छु त भन्दाखेरि यसलाई एकचोटि तल लगेर एकचोटि हेरौँ त, हामीले अघि नै इको गर्दाखेरि भइरहेको थियो है। एकचोटि फेरि जाउँ, रिफ्रेस गरौँ, स्टिल इरर छ, स्टिल इरर छ है। सो कहिलेकाहीँ बुटस्ट्रापले के गर्छ भन्दा, सरी बुटस्ट्रापले यो लारावेलले चाहिँ क्याच मेथडहरू युज गरेर हुन्छ क्या है। सो सायद त्यो राउटहरू क्याच भइरह होला क्या होइन। सो यो राउटमा के के छ त हामीसँग भनेर यसरी पनि हेर्नु मिल्छ। पिएचपी आर्टिसन होइन, artisan route is to list गऱ्यो भने सायद लिस्टहरू सबै आउँछ होला, हेरौँ त। ओके, यहाँनिर के के हामीसँग त्यो राउट गर्दाखेरि के के छ हेर, हाम्रो क्याटेगोरी आउँछ कि आउँदैन हेर है। सो गेटमा क्याटेगोरी पनि छ, क्याटेगोरी एड पनि छ, ठिक छ। क्याटेगोरी एडले पनि काम गरिरहेछ, तर हाम्रो यहाँनिर गेट मेथडमा क्याटेगोरी एड गर्दा के भइरहेछ, इकोले काम गरेन क्या हो, ठिक छ। इकोले काम गरेन होला। हामी यहाँनिर गएर एकचोटि यस्तो गरौँ न, इको सट्टामा DD I am your category add भनेर राखौँ, क्याटेगोरी एड भनेर राखौँ, ठिक छ, एड भनेर राखौँ, ठिक छ। एकचोटि यसलाई एकचोटि रिफ्रेस गरी हेरौँ, स्टिल not working, के भयो? अब यसलाई यस्तो गरौँ है, यहाँनिर गएर हामी के गरौँ त, कहिलेकाहीँ क्याचले गर्दाखेरि हुनसक्छ। सो यहाँनिर गएर म के गरिदिन्छु, यहाँनिर गएर PHP artisan CACH cache is to clear गरिदिन्छु। यसलाई क्याचलाई म क्लियर गरिदिन्छु, ठिक छ। एप्लिकेसन क्याच क्लियर सक्सेसफुल्ली भन्यो, ठिक छ। ओके, यहाँनिर डिडी गरेको छ हामीले, एकचोटि रिफ्रेस गरी हेरौँ। स्टिल इरर आइरहेछ, के इरर आइरहेछ? यसले क्याटेगोरी नै भेटेन भनिरहेछ क्या। ओके, एड क्याटेगोरी भनेर राखौँ त, एड क्याटेगोरी भनेर राखौँ एकचोटि है। यो किन लोड भइरहेको छैन, त्यो प्रब्लम भइरहेछ मलाई, ठिक छ। यो एड क्याटेगोरी गर्दाखेरि यो पेज यो यहाँसम्म हामी पहिला आउनु पऱ्यो है। ओ हेलो, एकछिन हेर है, यो म यति गरेर सिधाउनेवालामा चाहिँ यो एटलिस्ट डाटाबेसमा डाटा इन्सर्ट मात्र गरौँ भनेर मात्रै हेरेर आएँ मैले। फेरि के भयो, एड क्याटेगोरी लोड भइरहेछ त छैन। यहाँनिर जाउँ, एउटा इको पनि गरौँ न। ओके, हाम्रो प्रब्लम के भइरहेको रहेछ थाहा छ यहाँ? सो सिम्पल प्रब्लम रहेछ यहाँ, म क्याटेगोरी एडै गर्नेवाला छ फेरि, ठिक छ। यहाँनिर एउटा प्रब्लम भइरहेको रहेछ क्या, हेरौँ है। क्याटेगोरी स्ल्यास एड इरर आयो। हामीले कति पोर्टमा रन गरेर हाम्रो प्रोजेक्ट 8000मा हो नि होइन। हाम्रो कति पोर्टमा यहाँ रिक्वेस्ट हिट गरिरहेछ, 8080मा है। माइनर मिस्टेक रहेछ, 8000 क्याटेगोरी एडै गरेर हेरौँ, आयो है। है त 10 मिनट्स देऊ न मलाई प्लिज, ठिक छ है। सो सिम्पल मिस्टेक भइरहेको रहेछ नि होइन है, सिम्पल मिस्टेक भइरहेको रहेछ। सो त्यसको मतलब के हो त भन्दाखेरि जब यो add.jsx ले जब यो रिक्वेस्ट हिट गर्छ तब हाम्रो के भइरहेको रहेछ यहाँनिर, सरी यहाँ तल गएर हेरौँ, यहाँनिर लोकल होस्ट 8080 हो त, हाम्रो प्रोजेक्ट त 8000मा रन भइरहेछ नि होइन, ठिक छ। ओके, now हामी यहाँबाट सबमिट गर्न खोजौँ है, के आउटपुट आउँछ हेरौँ है। म्याग्निफायर युज गरौँ है। मैले यहाँनिर राखेर अहिलेलाई म के गर्छु त, विवेक भनेर राखेँ, ठिक छ। यो लगलाई मैले रिमुभ गरिदिएँ एन्ड मैले सबमिट गरेँ। I got submitted get यो इन्टर्नल रिक्वेस्टेड फेल एक्सेस यताउति यताउति भनेर आयो, ठिक छ। रिक्वेस्ट फेल त भयो भने होइन, अब हामीले यहाँनिर फेल नै भएको हो यो, ठिक छ। फेल किन भयो भन्दा त्यहाँ डिडी गरेर राखेको छ क्या, त्यो भएर हो। डिडी गरेको छ कि इको गरेको छ हामीले, हेरौँ त यहाँनिर गएर माइनस गरौँ होइन। एन्ड यहाँनिर गएर हामीले web.php मा ओके डिडी गरिरहेको छौँ, एकचोटि इको गरी हेरौँ न है, हेरौँ है, echo I am your category, ठिक छ, यति मात्र लेखेँ। एन्ड एकचोटि फेरि मैले के गरेँ होइन, खालि त्यो डिडीलाई मैले इको मात्र गरेँ, एकचोटि मैले यतिकै लेखेर म्याग्निफायर युज गरिराखिनँ है, सबमिट गरौँ। ओके, यहाँनिर हेर त, यहाँनिर हेर त, यसले रेस्पोन्स के लिएर आयो, data I am your category भनेर लिएर आयो, ठिक छ। नाउ म के गरिदिन्छु भन्दाखेरि म गेट मेथड चाहिँ युज गर्दिनँ। ओके, गेट मेथडै युज गरौँ आजलाई। म गेट मेथडबाट के गर्छु, यहाँबाट भ्यालु लिन्छु, ठिक छ, यहाँनिरबाट भ्यालु लिन्छु, त्यो भ्यालुलाई म के गर्छु त भन्दाखेरि यहाँ लिएर आएर पोस्ट गर्छु, ठिक छ है। सो अब म यहाँनिर के गर्छु, यहाँ गेट के थियो यार, गेट मेथडलाई के हो, ओके ओके ठिक छ है। यहाँनिर के हुन्छ भन्दाखेरि यसलाई एकचोटि उ गरौँ, माइनस गरौँ होइन। सो रिक्वेस्टमा आउँथ्यो होला होइन। ओके, म यहाँनिर के गर्छु भन्दाखेरि एउटा यहाँनिर एकछिन है, सो यहाँनिर हुन्छ होला निलो पार्टीमा, यसमा जाउँ। म सकेसम्म एउटै पेजबाट काम गर्न खोजिरहेको छु, हामीले पहिला गरे जसरी हामी यसलाई भोलि पर्सि टुक्राएर पनि हेर्छौँ है। हामीले रजिस्टर युजर कन्ट्रोलरमा यहाँ केही न केही छ। सो एउटा हाम्रो जति पनि डाटाहरू आएर हुन्छ नि, सो यो फङ्सनमा नि हामीले जब रिक्वेस्ट हिट गर्छ नि, यहाँ पुऱ्याउँछ नि, तब यसलाई डाटा पठाउँदाखेरि हामीले केबाट लिएर हुन्छौँ, रिक्वेस्ट इलुमिनेटको एचटिटिपी हो है। यहाँ रिक्वेस्ट धेरैवटा छ रिक्वेस्टको, ठिक।
ठिक छ, अहिले डलर रिक्वेस्टै गरौँ, ठिक छ। ओ हेलो, एकछिन एकछिन प्लिज, ठिक छ। अब मलाई के चाहियो त भन्दा नि जब त्यहाँबाट रिक्वेस्ट हिट गर्छ नि हैन, तब म के गर्छु त भन्दाखेरि मलाई त्यहाँबाट के के रिक्वेस्ट आइरहेको छ म इको मात्र गर्छु है। सो म रिटर्न त्यहाँबाट मलाई के चाहिएको छ त भन्दा नि रिक्वेस्टमा, अब मैले रिक्वेस्टमा यहाँ फर्म डाटा पनि पठाउनु पर्यो है। अब यहाँनिर गएर के गर्छ त, const fd is equal to new form data create गर्छु म, ठिक छ। fd dot append म के गर्छु त, नेम is कमा के हो त नेम, ल यति मात्र गरेँ। मेथडलाई म पोस्टै बनाउन चाहेँ मैले, ठिक छ, ठिक छ, ठिक छ, ओके। अब मलाई यहाँनिर यो सँगसँगै मलाई के पनि पठाउनु छ त भने फर्म डाटा पनि पठाउनु छ। यो युआरएललाई मलाई फर्म डाटा नि पठाउनु छ है, ठिक छ है। सो अब म के गर्छु त, यसको मेथड पनि त गेटको ठाउँबाट पोस्ट हुनु पर्यो है। अब पहिला पहिला हामीले पोस्ट गर्दा अनि के गर्थ्यो, यसरी लिन्थ्यो, डलर अन्डरस्कोर पोस्ट गरेर लिन्थ्यो हो, ठिक हो। तर अब म के गर्छु थाहा छ, इको गर्छु डलर रिक्वेस्टको गेट के हो त नेम गर्छु। रिक्वेस्टभित्र चाहिँ नेम भन्ने प्यारामिटर छ, त्यो नेम भन्ने प्यारामिटरलाई मैले इको गरेँ, ठिक छ। हेरौँ है, यहाँ जाउँ, रिफ्रेस गरौँ हैन। मैले बिआइबी के विवेक गरेँ, ठिक छ, क्लियर गरेँ, सबमिट गरेँ। हेर त यहाँनिर गएर विवेक आयो, इको गरेँ नि त, ठिक छ, ठिक छ, ओके। Now म आज यति मात्र गर्छु, अरू केही चिज चलाउँदिनँ। अब यसलाई हामीले पहिला सुरु के बनाउनु पर्यो, हाम्रो टेबल हामीले कुन युज गरिरहेछौँ। ओ हेलो, मलाई 10 मिनट्स दिनु प्लिज प्लिज, म सकाउन लागेको छु क्या मैले आज अलिक लामो, किनभने हाम्रो फर्स्ट क्लास भएको मलाई बुझाउनलाई अलिक गाह्रो भइरहेको भयो क्या है। धेरै चिजहरूमा म आफै पनि अल्मलेँ, किन मेरो यो यस्तो हुनुको रिजन के हो थाहा छ, मैले के अरे पहिला पुरानो गरेको चिजहरू हेर्नुपर्नेको रिजन। म पिएचपी न अहिले तिमीहरूको बेसिक पिएचपी गरिरहेको छु, अहिले लाराबेल गरिरहेको छु, रियाक्ट जेएस गरिरहेको छु हो। म अस्तिसम्म भ्यू जेएस हानिरहेको थिएँ क्या है, भ्यू जेएस हानिरहेको थिएँ अनि फ्लटर हानिरहेको थिएँ क्या। अब के हुन्छ भन्दा नि फ्लटर गर्दा गर्दा फ्लटरको प्याटर्न याद हुन्छ, यो रियाक्ट जेएसको बिर्सिन्छ क्या। अनि रिफरेन्समा पुरानो कोड हेर्ने बित्तिकै के हुन्छ, रिकल हुन्छ, यसरी गर्ने थाहा हुन्छ, अनि त्यसरी बल्ल गर्न थाल्छ। सो म के गरेर हान्छु भने डिफ्रेन्ट कोडिङहरू गरेर कहिले सिसापमा हानिरहेको हुन्छु मैले कोडिङहरू। फ्लटरमा गर्ने तरिका र रियाक्ट जेएसमा गर्ने तरिका त भास्ट डिफ्रेन्स हुन्छ नि त सेम चिज गर्नलाई। सो त्यो भएर चाहिँ कन्फ्युजन क्रिएट गर्ने हो मलाई, अनि त्यो भएर चाहिँ कहिलेकाहीँ रिफरेन्स फाइलहरू हेरिसकेपछि अनि ए यसरी गर्ने रहेछ भन्ने रिकल हुन्छ। सो मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज गर्दाखेरि हुने यही नै हो है, भविष्यमा तिमीहरूले गऱ्यो भने पनि त्यही नै हुने हो। सो हामीले के गरिरहेको थियौँ भन्दा निलो पार्टी भन्ने एउटा डाटाबेस बनाउँछौँ। यो डाटाबेसमा त हामीलाई क्याटेगोरी पनि चाहियो, ठिक छ। सो क्याटेगोरी हामीले कसरी बनाउँछौँ भनेको थियो, हेलो टेबल हामीले कसरी बनाउँछौँ भनेको थियौँ। अब लाराबेलमा आइसकेपछि यहाँनिर स्ट्रक्चर टेबल गर्दै बस्छौँ हामी, गर्दैनौँ है। ए my Laravel होला है, my Laravel भन्ने प्रोजेक्ट हाम्रो। हामी यहाँनिर गएर टेबल के अरे ऊ छ त क्याटेगोरी भन्ने टेबल छ। ए ल ल बिस्तारै, ए ल बिस्तारै है। क्याटेगोरीमा गएर के गर्छौँ त हामी, क्याटेगोरी भन्ने टेबल बनाउनु पर्यो। सो क्याटेगोरी टेबल हामीले पहिला कसरी गर्छौँ त, यहाँनिर गएर क्याटेगोरी गरेर गर्छौँ, क्याटेगोरी गर्छौँ, 10 गर्छौँ, त्यसरी गर्छौँ नि होइन। अब हामी त्यसरी गर्दैनौँ। अब हामी के गर्छौँ त, यहाँ जान्छौँ, टर्मिनलमा जान्छौँ। टर्मिनलमा गएर के गर्छौँ भन्दा नि पिएचपी, यो याद राख, यो सबै चिज चाहिन्छ है, लेखेर राखे नि हुन्छ, घोके नि हुन्छ, यो लाराबेलमा यो चाहिन्छ चाहिन्छ। पिएचपी आर्टिसन, अहिलेसम्म हामीले कतिवटा हेऱ्यौँ, पिएचपी आर्टिसन सर्भ हेऱ्यौँ, PHP artisan catch is to clear हेऱ्यौँ, ठिक छ। अब हामी के गर्दैछौँ, PHP artisan make is to migration, हामीले के बनाउन ला हो, क्रिएट, के क्रिएट गर्न ला हो, क्याटेगोरी, क्याटेगोरी के गर्न ला हो, टेबल, ठिक हो। हामीले के गर्न लागेको छौँ, क्याटेगोरी टेबल भन्नेको चाहिँ माइग्रेसन स्क्रिप्ट, माइग्रेसनको पिएचपी कोड लेख्न लागेको छौँ। त्यसले चाहिँ के गर्छ त, त्यो कोडले हाम्रो के गर्छ, क्याटेगोरी भन्ने टेबल क्रिएट गर्छ, ठिक छ। म इन्टर गर्छु।
ओके, यहाँनिर क्रिएटेड सक्सेसफुल्ली भनेर आयो। यो कहाँ गएर क्रिएट हुन्छ भनेको थिएँ मैले, फोल्डरभित्र जाउँ। हाम्रो यो एपलाई मैले मिनिमाइज गरिदिएँ, हाम्रो यो गरेँ। डाटाबेससँग त्यो चिजलाई गर्नलाई हामीले कुन फोल्डरले काम गर्छ हेर है, डाटाबेसभित्र माइग्रेसन्सभित्र क्रिएट क्याटेगोरी टेबल भनेर आयो, ठिक छ। म क्रिएट क्याटेगोरी टेबलमा जाउँ। क्रिएट क्याटेगोरी, हल्ला ठुलो भयो प्लिज। क्रिएट क्याटेगोरी टेबलमा गएँ। क्रिएट क्याटेगोरी टेबलमा मलाई टेबल आइडी टाइम्स टाइम सबै आइसक्यो। मलाई अरू केही पनि चाहिएको छैन, डलर टेबलको स्ट्रिङको नेम चाहियो, ठिक छ। क्याटेगोरीको नेम मात्र युज हुने हो, ठिक छ है। सो म नेम राख्छु, यति मात्र राख्ने हो, मलाई अरू केही चाहियो क्याटेगोरीको टेबलमा चाहिँदैन, ठिक छ। अब म यहाँ जान्छु, यहाँ गएर म के गर्छु, PHP artisan के गर्छु, माइग्रेट गर्छु, ठिक छ। माइग्रेटले के गर्छ, त्यो क्रिएट क्याटेगोरी टेबललाई माइग्रेट गर्छ अनि डाटाबेसमा लाने काम गर्छ। म इन्टर गरेँ मैले, ठिक छ। क्रिएट क्याटेगोरी डन भनेर आयो। अब हामी डाटाबेसमा गएर हेर्ने हो, डाटाबेसमा गएर हामी स्ट्रक्चरमा गएर हेर्ने हो। यहाँनिर क्याटेगोरी भनेर आयो, हेरौँ त कहाँनिर छ, के भयो यहाँनिर क्याटेगोरी भनेर यहाँ आउनु पर्ने हो, के भयो क्याच के हो, हामीले प्रोजेक्टको नाम के, डाटाबेसको नाम हाम्रो के थियो, यहाँनिर त सक्सेस देखाइरहेछ, डन भनेर देखाइरहेछ। क्रिएट क्याटेगोरी टेबल, क्याटेगोरीको नाम टेबलको नाम क्याटेगोरी नै छ। इएनबीमा जाउँ, मेरो लाराबेल रहेछ ल डाटाबेसको नाम, ठिक छ है। सो डाटाबेसको नाम मेरो लाराबेल रहेछ, मेरो लाराबेलमा गएर क्याटेगोरी क्रिएट भयो त है। सो मेरो लाराबेलमा यहाँनिर छ क्याटेगोरी। क्याटेगोरीमा हामीले के गरेका थियौँ, एउटा आइडी हालेका थियौँ, ठिक छ। आइडी के छ त, यहाँनिर आइडी छ, हेर आइडी यो अटो इन्क्रिमेन्ट उसले आफैले बनाएको छ, नेम छ। अनि क्रिएटेड एट र अपडेटेड एट केले बनायो यहाँ लेखाएको छ हामीले, छैन नि। बट यो लाराबेलको यो एउटा टाइम स्ट्याम्पले क्रिएटेड एट र अपडेटेड एट आफै लेखिदिन्छ, बनाइदिन्छ, ठिक छ, ठिक छ। अब मलाई के गर्नु पर्यो, त्यहाँ डाटाबेसमा डाटा एड गर्नु छ, ठिक छ। सो डाटाबेसमा डाटा एड गर्नलाई एउटा तरिका हेरौँ, त्यो भनेको अब म के गर्छु, यहाँ जान्छु है, अथवा यस्तो गरौँ न, ल ठिक छ, यहीँबाट अहिले कपी पेस्टै गरेर हेरौँ है। एपभित्र जान्छु र मैले के भनेको थिएँ, डाटाबेससँग कनेक्सन, डाटाबेसमा डाटा इन्ट्री गर्ने काम सबै मोडल्स फोल्डरले गर्छ। मोडल्सभित्र युजर भन्ने छ, ठिक छ। अब म यहाँनिरबाट एकचोटि ट्राई गरिहेर्छु है, PHP artisan होइन मेक is to model, म के गर्छु त क्याटेगोरी भनेर बनाउँछु। एकचोटि हेरौँ यसले काम गर्छ गर्दैन, हेर त यसले के बनायो, सक्सेसफुल भनेर बनायो, मोडल्सभित्र क्याटेगोरी आयो भनेर भनेको छ, क्याटेगोरी.php आयो भनेर भनेको छ, तर यहाँ देखाएको छ छैन होइन। एकचोटि रिफ्रेस गरेर हेर्ने प्रोजेक्टलाई, आयो क्याटेगोरी, ठिक छ। अब तिमीले यो क्याटेगोरीलाई कपी पेस्ट पनि गर्न सक्छौ। अर्को भनेको के हुन्छ त भन्दाखेरि यहाँनिर PHP artisan make is to model क्याटेगोरीले यो क्याटेगोरीमा आफै यति धेरै चिजहरू आइसक्यो, ठिक छ। अब म यहाँनिर गएर दुईवटा कुरा गर्छु, त्यो भनेको एउटा क्याटेगोरीमा जाउँ, क्याटेगोरीमा मेरो टेबलको नाम के हो त, प्रोटेक्टेड, प्रोटेक्टेड हुन्छ क्या, प्रोटेक्टेड डलर टेबल क्याटेगोरी, ठिक हो। मेरो डाटाबेसमा टेबलको नाम के छ, क्याटेगोरी। त्यहाँभित्र के छ यहाँ फिलेबल भनेर राखेको थियो नि यसले, ओके, प्रोटेक्टेड डलर फिलेबल। हामीलाई के चाहियो त खालि फिल गर्नलाई नेम एउटा चाहिने हो, अरू केही चाहिन्छ? चाहिन्छ, चाहिँदैन नि होइन। अब म के गर्छु भन्दा यहाँनिर जान्छु, जब यो ठाउँमा आउँछ तब यो नेमको भ्यालु मलाई उता लगेर देखाउनु पर्ने मात्र हो, के अरे डाटाबेसमा इन्सर्ट गर्नुपर्ने मात्र हो। सो म यहाँ आउँछु है, ठिक छ। क्याटेगोरी, क्याटेगोरी कहाँको क्याटेगोरी हो त, क्याटेगोरी धेरै ठाउँमा होला, हामीलाई एपको मोडल्सको क्याटेगोरी चाहियो, ठिक छ, ठिक छ। अब यो यसरी आएको मलाई मन परेन, यसरी आएको मलाई राम्रो लागेन, मलाई यहाँ क्याटेगोरी मात्र टाइप गर्नु परेछ। म यतिलाई कपी गर्छु, यहाँ माथि युजभित्र, यो भनेको युज भनेको के हो, इन्क्लुड हो है। सो म यहाँ के गर्छु त, युज गर्छु, यस्तो गर्छु, ठिक छ है। अब मलाई यो क्याटेगोरी मात्र, क्याटेगोरी त्यसरी लेखिरहेको मलाई मन परेन, म यहाँ जान्छु, अब क्याटेगोरी गरौँ त, आयो, त्यति मात्र आयो, ठिक छ। क्याटेगोरीमा मैले के गर्नुपर्ने हो, क्रिएट गर्नुपर्ने हो, डाटाबेसमा डाटा हाल्नुपर्ने हो। पहिला भए के हुन्थ्यो, इन्सर्ट इन्टु यो टेबल गरेर गर्थ्यो, अब त्यो होइन। क्याटेगोरीको क्रिएट यति, नेमको भ्यालु के हो, नेमको भ्यालु हामीले के राख्नु पर्यो, डलर रिक्वेस्टको गेट नेम हो, उताबाट जे नाम पठायो त्यही नै हो, यति गरी हेर्ने हो, ठिक छ। यो गरेर बुझ्यो।
जब यो रिक्वेस्ट हिट गर्छ तब के गर्नु पर्यो, मैले डाटाबेसमा डाटा इन्ट्री गर्नु पर्यो। त्यो डाटाबेसमा के छ त अहिले एउटा नेम मात्र छ, ठिक छ। त्यो नेम हालेँ, त्यसपछि गएर रिक्वेस्ट त्यो नेमलाई कुनको भ्यालु हालेँ, उताबाट जुन नेम प्यारामिटर नेम भ्यालु आइरहेछ त्यही नेमलाई मैले लिएर डाटाबेसमा इन्सर्ट गरेँ। पहिला पहिला भयो के भन्थ्यो, इन्सर्ट इन्टु टेबल के अरे क्याटेगोरी ब्राकेटमा नेम इक्वल नेम भ्यालुज यो नेम गरेर नि होइन। अब यहाँनिर यति यो भनेकै एसक्युएल क्वेरी हो, ठिक छ है। यसलाई पिडिओ के भन्थ्यो यसलाई म भनौँला है, यो पर्टिकुलर यसको एसक्युएलको नाम पनि छ क्या है। सो एकचोटि हामी फेरि यहाँ जाउँ, रिफ्रेस गरौँ है। रिफ्रेस गरेर मैले क्याटेगोरीको नाम के राखेँ, वर्ल्ड राखेँ अरे सपोज, ठिक छ। म सबमिट गरौँ, I got submitted. यहाँनिर डाटा वर्ल्ड भनेर आइसकेको छ। डाटाबेसमा गएर हाम्रो डाटा क्रिएट भएको भने यहाँ अघि नै इम्टी थियो नि है, if you remember empty थियो नि होइन। मैले यहाँ वर्ल्ड भनेर आउनु पऱ्यो होइन, ब्राउजमा जाउँ, आयो वर्ल्ड भनेर 1 आयो। तर हामीले नाम मात्र इन्ट्री गरेर क्रिएटेड एट र अपडेटेड एट किन आयो, टाइम्स टाइम आफै आयो नि होइन। सो त्यो लारावेलले आफै हाल्छ है। जब हामी यो फङ्सन यो यसरी गर्छौँ नि, यो ऊ नमिलिरह होला, हाम्रो एसिया पेसिफिक एसियाको टाइम जोन मिलाउनु पऱ्यो, एसिया काठमाडौँ बनाउनु पऱ्यो, यसलाई यो मिलाउँला है, ठिक छ। यसलाई अझ मिलाउँला। कति 7 बजेर 36 मिनट, यसले कतैको 27 हो अहिले हो, कहीँ कुनै एक ठाउँ खोलिरहेको छ, बुझ्यो यति, ठिक छ है। हामीले के गर्यौँ, डाटाबेसमा डाटा नै इन्ट्री गऱ्यौँ, ठिक छ है। यो एपिआईको मेथडबाटै गरिरहेको छौँ है हामीले। भोलि गएर त्यो मेरो प्रोजेक्टमा तिमीहरूले म यहाँनिर होस्ट गरेर सपोज होइन, मेरो प्रोजेक्टमा गएर क्याटेगोरी हाल्न मन लाग्यो भने मैले तिमीहरूलाई यसैबाट क्याटेगोरी हाल्न मिल्छ क्या, सेम प्रोसेस गऱ्यो। ल अहिलेलाई यो यति बुझ्यो के यति गर्ने आज? एउटा चिज म तिमीहरूलाई के देखाउँछु भन्दाखेरि नि, यहाँनिर म इको गर्छु होइन, इको गर्छु अनि एकचोटि हेरौँ है, ट्राई गरौँ है। यो क्याटेगोरी यसले के गरिरहेको छ हेर्छु है। यो क्याटेगोरी यति कोड भनेको के हो त हेरौँ है। म यहाँ जान्छु, इको गर्छु डलर डाटाको होइन, डलर डाटाको एकचोटि टु एसक्युएल भनेर छ, छैन है, ठिक छ ल। यहीँनिर जाउँ होइन, यसलाई इको गरौँ होइन, यतिलाई म एकचोटि टु एसक्युएल गर्न मिल्छ क्या, हेरौँ है एकचोटि के हुन्छ हेरौँ है। सबमिट गरेर हेर्छु है म। ओके, यहाँनिर अर्कै चिज आएछ ल, सेलेक्ट स्टार फ्रम क्याटेगोरी पो आइदिएछ। सो यो के हुन्छ भन्दाखेरि यो हार्ड कोडेड चिजहरू क्या, जस्तै कि क्रिएट गरिरहेछ भने यसले के गर्छ भन्दाखेरि डाटाबेसको यो एसक्युएल क्वेरी नै हो, यो पिएचपीको एसक्युएल क्वेरी नै हो होइन। यसलाई के भन्छ, इलोगेन्ट एसक्युएल क्वेरी भन्छ, यसलाई इलोगेन्ट एसक्युएल क्वेरी भन्छ। हामीले इलोगेन्ट एसक्युएल क्वेरी युज गरिरहेछौँ। ल अहिलेलाई यति नै होस्। आज हामीले के के गर्यौँ, आज हामीले के के गर्यौँ, हामीले धेरै चिज गरेका छौँ। फर्स्टमा हामीले रियाक्ट जेएसको सिम्पल पार्टहरू हेऱ्यौँ, जसले गर्दा नि हामीले रियल टाइममा डाटालाई कन्ट्रोल गर्न सक्ने कुरा हेऱ्यौँ। त्यसपछि गएर हामीले नयाँ राउट क्रिएट गऱ्यौँ, डाटाबेसमा एउटा डाटा मात्र हाल्यौँ आज, ठिक छ, ठिक छ। भोलिबाट पेसमा जाने हो, भोलि त स्याटरडे भइहाल्यो, पर्सिबाट